सामान्य उपभोक्ता समिति गठन प्रक्रियाका लागि त्यहाँ उपस्थिति भएका धेरै मान्छेहरू उपस्थितिमा सिग्नेचर गर्छन्, त्यस पछाडि निर्णय हुन्छ।
हजुर, निर्णय हुन्छ।
निर्णय भइसकेपछि त्यहाँ अन्तिममा उपलब्ध भएका त्यो उसका हिसाबले 25% पुग्ने जति क्लोजिङमा हस्ताक्षर हुन्छ क्या निर्णय पुस्तिकामा।
हजुर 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 हजुर।
त्यो कुरा गर्दैछु म तपाईँसँग। त्यस्तो गर्ने गर्नुभएको छ कि छैन?
ए लास्टमा हजुरले भनेको माइन्युटको अन्तमा सिग्नेचर गर्नुहुन्छ कि नै भन्ने कुरो छ होइन। त्यो चाहिँ अब प्रायः जसो यस्तो छ, कतिपय वडा अध्यक्षहरू अब हामीहरू पनि कार्यव्यस्तताका कारण अब निर्णय भ्याइन्छ, भ्याइसकेपछिको अवस्था कतिपय अब हिँड्नुपर्ने पनि अवस्था आउँछ र प्रायः जसो त्यस्तो चाहिँ इन्डिङमा क्लोजिङ चाहिँ अब हामीले चाहिँ गरेको अवस्था छैन।
अहिलेसम्म कुनै पनि गर्नु भएको छैन कि कुनै पनि
अब सिस्टम होइन, सिस्टम आइसकेको छ अहिले त। अस्तिको कार्यपालिकाबाट त हामी चाहिँ फ्ल्यास बोर्डमै के के निर्णय भयो टाइपिङ गरेर नै त्यो अनुसार गराएर क्लोजिङ गर्ने गरेको छ।
हेर्नुहुन्छ, टाइपिङ गरेर हेर्नुहुन्छ, निर्णय सकिसके पछाडि यति नै हो भनेर अन्तिममा हस्ताक्षर हुन्छ नि, त्यसको कुरा गरिरहेको छु मैले, निर्णय पुस्तिकाको कुरा गरिरहेको छु।
हजुर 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 हजुर
ब्ल्याकबोर्डमा देखाउने डिजिटल प्रविधिहरू प्रयोग गर्ने एकदम ठिक छ, जायज छ। र त्यो निर्णय जुन पुस्तिका छ त्यो पुस्तिकामा निर्णय भइसकेपछि अन्तिममा हस्ताक्षर यहाँले अहिलेसम्म यहाँ निर्वाचित भइसके पछाडि गर्नुभएको छ कि छैन?
हजुर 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 गरे जस्तो लाग्दैन।
गर्नुभएको छैन।
हजुर
यहाँलाई मैले स्मरण गराउँ, झुप्रा खोलाको नदीजन्य पदार्थहरू उत्खननका विषयमा एकपटक रातिको 8 बजेसम्म कार्यपालिका बैठक चलिरहेको थियो। त्यति बेलामा तत्कालीन प्रमुख प्रशासकीय अधिकृत गेहेन्द्र डाँगी हुनुहुन्थ्यो।
हजुर हो ज्ञानेन्द्र डाँगी। हजुर हजुर,
त्यति बेला अन्तिममा हस्ताक्षर गर्नुभयो कि भएन?
त्यसमा गरेको थिएँ मैले।
अनि कुनैमा गर्ने र कुनैमा नगर्ने किन गर्नुहुन्छ?
त्यो कस्तो थियो भन्नु छ भने त्यो नदी जन्नेको हामीले तत्काल त्यसमा कार्यान्वयन गर्नुपर्ने थियो होइन। त्यसमा चाहिँ हामीलाई नदी जन्ने अन्तर्गतको हामीलाई आवश्यक पनि थियो, वडाहरूमा ग्राभेलिङ पनि गर्नु थियो, त्यस कारण हामीले चाहिँ त्यही अनुसारको गरेको हो।
अनि अन्त ग्राबिल गर्ने कुरामा गर्न पर्ने अनि अन्य कुराहरूमा गर्न नपर्ने भन्ने कहीँ कतै छ र?
त्यो त अब कस्तो छ भन्नुहुन्छ भने
सिधा सिधा भनिदिनु न, विवादित विषयवस्तु थियो, भोलि कानुनको दायरामा आउन सक्ने थियो।
थियो
त्यति बेलामा नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृतले आफूलाई ब्याकफोर्स सपोर्टका लागि हस्ताक्षर गराउनु भयो भन्न सक्नुहुन्न?
त्योमा चाहिँ सुधारिँदै गएको छ।
त्यति बेला गर्नु भएको कि गराइएको?
हामीले गरेको नाइँ गरेको, हामीले ढुक्क भएर गरेको।
गरेको, गर्नुहोस् भन्ने अनुरोध आयो अनि गर्नु हो। त्यो ढुक्क भएर गर्नु भने अन्यमा किन गर्नु न त फेरि?
अन्यमा त अब कस्तो छ भने मैले अघि हजुरलाई कुरा गरिसकेँ त, कस्तो हुन्छ भन्नु छ भने त्यो झुब्राको मात्रै एउटा कुराहरू भयो होइन। अन्य त अब वीरेन्द्र नगरपालिका अन्तर्गत अब मेयर साहब हाम्रो चाहिँ अभिभावकै हुनुहुन्छ, प्रशासनिक अधिकृत अब प्रशासनिक अब प्रमुख हुनुहुन्छ होइन। उहाँले कुरा सुन्नु, कुरा सुन्नु न, अब हामीलाई त यसरी वडा अध्यक्षहरूलाई यसरी फसाउने अथवा चाहिँ गलत अर्थमा यस्तै होला भनेर त उहाँले पक्कै पनि हामीलाई चाहिँ त्यस्तो किसिमको निर्देशन दिनु हुँदैन।
झुप्रा खोलाको विषयमा पनि त त्यही भनेर छोडिदिए हुन्थ्यो। मैले सोध्न खोजेको कुरा त्यसमा मात्रै गर्नुभयो, अरूमा गर्नु भएन। गर्न पर्दैन थियो भने त्यसमा किन गर्नुभयो, गर्नुपर्छ भने अन्यमा किन गर्नु भएन? यति यो प्रश्न।
ठिक छ। त्यसमा के थियो भन्नुहुन्छ भने यो संवेदनशील जस्तै नदी जन्नेका कुराहरू, तिनी कुराहरू।
कार्यपालिकाले गरेका हरेक निर्णय संवेदनशील हुन्, हरेक निर्णय सबै कानुन हुन्, तिनीहरू कार्यान्वयन गर्ने बाटोमा जाने कुरा भयो।
हजुर हजुर हो, कानुन हो
केमा गर्नुहुन्छ यहाँहरू, केमा गर्नुहुन्न यहाँ?
हजुर।
आफै स्वविवेकले गर्ने नगर्ने गर्नुहुन्छ कि गर्नु पर्दैन भनेर गर्न दिइँदैन कि, अथवा यहाँहरूले त्यसको के यो त्यत्रो रूपमा तपाईँ कार्यपालिका
होइन, यस्तो यस्तो हुन्छ। अन्यका कुराहरू त अब त्यो लिखितम हुँदै जान्छ होइन। जस्तै कम्प्युटराइज हुन्छ, कम्प्युटराइज भइसकेपछिको अवस्थामा हामी उपस्थिति जनाउँछौँ। त्यसपछि अब लास्टमा इन्डिङ गर्ने त अब गर्नको लागि त हामी त्यो एभाइलेबल नहुनु पनि सक्छौँ त्यति बेला होइन।
किन नहुने?
हामी त्यो त्यस्तो अवस्था छ र पछि यस्तो छ होइन, यस्तो छ
यत्रो वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 10 का नागरिकले हाम्रो प्रतिनिधित्व गर्नुहोस् भनेर तपाईँलाई कार्यपालिका पठाएपछि भ्याउन्न भन्न पाउनुहुन्छ?
होइन, होइन भ्याउन्न होइन, त्यस्तरी नभ्याउने भन्ने पनि घरमा आउने, घरमा बस्नलाई नभ्याएको होइन नि त। कार्यक्रम जस्तै 7 बजे कार्यपालिका मिटिङ हुन्छ, त्यसपछि 10-11 बज्छ, वडा कार्यालयबाट फोन जान्छ, अनि त्यस्तै त्यो होइन।
कार्य स्थगन गरेर अर्को दिन पनि त गर्न सकिन्छ नि।
त्यसमा हामीले फेरि के केमा हामी के केमा निर्णय गरेका छौँ, के के निर्णय गरेका छौँ र के के भइरहेछ त हामी फेरि पुनः त हेर्छौँ त।
मनदेखि बोलिदिनुहोस् न अध्यक्षज्यू, मनदेखि बोलिदिनुहोस् न, होइन?
हो, मनै देखियो। हजुर,
कहीँ कतै कसैलाई अप्ठ्यारो पर्ला, भोलि पार्टी कार्यालयमा गएर झपराइ खान पर्ला तरिकाले नभन्नुहोस्।
होइन होइन, त्यो होइन, त्यो
मनदेखि बोलिदिनुहोस्। नागरिकले मत दिएर पठाएका छन्, तपाईँले गरेको हस्ताक्षर वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 10 का हरेक तल्लो निम्न वर्गदेखि लिएर गएर सामान्य वर्ग नागरिकको प्रतिनिधित्व यहाँले गर्नुहुन्छ।
हजुर हजुर गरेछ। हजुर हजुर,
तपाईँले गरेको निर्णयमा, तपाईँले सहमति जनाएको निर्णयमा यहाँले हस्ताक्षर गरेर क्लोजिङ गर्न किन नपाउने?
होइन, सिस्टम भइसकेको छ, सिस्टम भइसकेको अवस्था छ। अब अहिले कार्यक्रम हुँदै जान्छ र अनि प्रशासन प्रमुखले त्यसलाई टाइपिङ गर्दै गइरहेको अवस्था छ र अब यो सिस्टममा आइसकेको अवस्था छ।
अहिले चाहिँ सिस्टममा आउँदैछ।
आइसकेको भन्दैछ।
अब सिस्टममा आएपछि यहाँहरूले सिग्नेचर गर्नुहुन्छ। अब
होइन, त्यो यस्तो हुन्छ कि अब कस्तो छ भन्नु छ भने टाइपिङै भएन त अनि त्यो के अरे त्यो कोरामा लास्टमा इन्डिङ कसरी गर्ने त?
नै प्रमुख प्रशासकीय अधिकृतज्यूलाई सहयोग गर्नका लागि यहाँले बनाएको ऐन अन्तर्गत एकजना कर्मचारीलाई त्यहाँ टाइपिङ गर्नका लागि राखेर भत्ता खुवाएर खाना खुवाउनुहुन्छ नि त हजुरहरूले।
हजुर हजुर।
यहाँहरूले त्यत्रो घुनहत छलफल गर्ने बेलासम्म टाइपिङ गर्न भ्याइँदैन। चार लाइन
चार लाइन त नभ्याउने कुरो होइन, भ्याइन्छ होइन, भ्याउने कुरो हुन्छ। तर चाहिँ विविध विषयमा छलफल हुँदै जाँदा छलफल हुँदै जाँदाखेरि कतिपय टाइम हामीलाई चाहिँ अपुग पनि भएको अवस्था छ।
अपुग भएको अवस्था छ।
हस् हजुर।
त्यो अपुग भयो भने स्थगन गरेर अर्को दिनदेखि फेरि सुरु गर्ने, अनि अन्त्यमा क्लोजिङ गर्ने, अनि प्रमाणीकरण गरेर कार्यान्वयनको प्रक्रियामा जाने पाटो त अर्को छँदैछ।
त्यस्तो कस्तो छ भन्नुहुन्छ भने हजुरको क्वेसनको मैले चाहिँ आशय के बुझेँ भन्नुहुन्छ भने हामीले चाहिँ म नै मैले कुरा सुन्नुहोस्, म यो यस्तो छ,
मैले के आशय हजुरले जेसुकै बुझ्नुहोस्, वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 10 का नागरिकले आफ्नो महत्त्वपूर्ण अधिकार यहाँलाई हस्तान्तरण गरेका छन् र यहाँले ती नागरिकका अधिकार सम्झेर यहाँले गरेका निर्णयमा नागरिकका पक्षबाट हस्ताक्षर, सहमति अथवा विमति राख्न पाउनुपर्छ। त्यो तपाईँको अधिकार सँगसँगै यो वडाका नागरिकहरूको अधिकार पनि हो।
मेरो अधिकार हो। नै अब यस्तो
त्योबाट तपाईँको अधिकार खोसिएको हो अथवा तपाईँले छोड्नुभएको हो अथवा तपाईँले व्यवस्था गर्नुभएको, यति चाहिँ
होइन, खोसिएको पनि होइन, व्यवस्था पनि गरेको होइन। के छ भन्नु छ भने आशय के बुझ्यो भन्नु छ भने जस्तै अध्यक्षले निर्णय पुस्तिकामा सिग्नेचर गर्नुहुन्छ अनि त्यसपछि आउनुहुन्छ, तर पछि निर्णयहरू थपिन्छ भन्ने त्यही आशय त्यही त हो।
बुझिहाल्नुभयो भन्दै नभन्नु।
त्यो आशय हजुरको आशय त्यो हो। त्यस्तो चाहिँ निर्णयहरू होइन, जस्तै आशय त्यो बुझियो होइन, त्यो कतिपय कार्यपालिका सदस्यको जस्तै अब नचाहिने किसिमको निर्णयहरू गर भनेर लगेपछि नगरेको अवस्था पनि हुनसक्छ नि होइन।
यो मेरो आशय होइन है, तपाईँको कार्यपालिका सदस्यहरूले भनेको कुरा हो यो।
सर्वपक्षीय भनिहाल्नु भने त सर्वपक्षीय वडा अध्यक्षको सबै वडामा समावेशित तरिकाले लगेको निर्णयहरू त सिधै पास भइहाल्छ नि होइन। कतिपय चाहिँ तपाईँको बाधा अड्काउवाला निर्णय लगेपछि त त्यो सम्भव नहुन पनि त सक्छ होइन। त्यसकारण अब कतिपय त्यस्ता निर्णय भएको छ भने अब थियो छ भने अब यस्तो छ, हामी फेरि हामीलाई थाहा हुन्छ नि त हामीले कुन कुन निर्णय गरेका थियौँ, कुन कुन चाहिँ तपाईँ कार्यान्वयन भए र कुन निर्णय नगरेको कार्यक्रम के के आयो त भन्ने सम्बन्धमा त यसमा त हामी पनि जानकार हुन्छौँ त। अघिल्लो अर्को कार्यकालको बारेमा
के छ हजुरलाई के जानकारी छ?
हामीलाई सबै जानकारी हुन्छ, थाहा हुन्छ नि,
के जानकारी छ? छलफल नभएका कुराहरू निर्णयमा लेखिएका छन् या छैनन्?
लेखेको जस्तो लाग्दैन। किनभने अब त्यस्तो हामी कार्यपालिका सदस्य भए हुनाले हाम्रो चाहिँ जो अब पोइन्टेड बुँदाहरू छ होइन, त्योभन्दा त फरक त आएको जस्तो त लाग्दैन मलाई।
त्यसो भए गरिएका छलफलका एजेन्डा र लेखिएका निर्णयमा यहाँहरू जानकार हुनुहुन्छ।
जानकार छौँ हामी।
योभन्दा अघिल्लो 54 नगर कार्यपालिका बैठक यहाँहरू बस्नुभयो शुक्रबारको दिन, जति बेला हामी देउती बजेको रिपोर्टिङ गर्दै थियौँ।
हजुर हजुर हजुर।
त्यो दिन कतिवटा एजेन्डा थिए?
त्यो एजेन्डा त कण्ठै हुँदैन नि।
सबै थाहा हुन्छ, भर्खर बोल्नु भएको छ तपाईँ।
नै त्यो उसको चाहिँ भोलिपल्टको जस्तै कार्यक्रममा के के जस्तै हामीले ल्याएको एजेन्डाभन्दा अरू के के भयो भन्ने सम्बन्धमा त अब त्यो थाहा जानकार हुन्छ नि त।
हजुर, के के जानकारी छ तपाईँलाई?
हजुर,
कति एजेन्डा थिए, विविधमा कति आए, कति प्रमाणीकरण भएर गए,
त्यो त हाम्रो त्यो दस्तावेजमा हुन्छ वडामा, अहिले कण्ठ चाहिँ हुँदैन।
तपाईँलाई थाहा छैन? आफै बसेर घुनहत रूपमा छलफल गरेको विषय यहाँलाई थाहा छैन।
नै कण्ठ हुँदैन। अब त्यो
यहाँ निर्णय गर्न बसेको एउटा सदस्यलाई थाहा छैन भने वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 10 का नागरिकलाई थाहा छ यो कुरा?
थाहा हुन्छ, वडा कार्यालयमा हामीले दस्तावेज राखेका हुन्छौँ।
हजुर, दस्तावेज छ तपाईँको वडामा।
हजुर,
अहिले गएर, अहिले भर्खरै हामी तपाईँको कार्यालयमा गएर यो 54 नगरसभाले के के निर्णय गर्यो हेरौँ भनेर वडा कार्यालयबाट पाइन्छ?
राखेका हुन्छौँ, पाउन सकिन्छ,
पाउन सकिन्छ कि पाइन्छ?
पाइन्छ। अब त्यो नपाउने त कुरै भएन नि।
पाइन्छ।
हजुर, हाम्रो यो मोबाइलको मेसेज बक्समा पनि छ यहाँ।
मोबाइलको मेसेज बक्समा यहाँले खोलेर हेर्नुभयो भने त्यहाँ राखिएका एजेन्डा र विविध यहाँले पाउनुहुन्छ।
हजुर हजुर हजुर
छलफल कति भए र निर्णय प्रमाणीकरण कति भए भन्ने कुरा एक हप्ता बित्दा नबित्दै यहाँलाई थाहा छैन। यो अन्तिम सबैभन्दा पछिल्लो कार्यपालिका बैठक हो भनेपछि यहाँ पनि सूचनामा पूर्ण रूपमा जानकार हुनुहुन्न।
हजुर।
तपाईँको अभिव्यक्तिबाट यो मैले भन्दैछु, मैले आरोप लगाएको होइन।
होइन होइन, त्यो होइन। कार्यपालिकाको अब 54मा अब विविध भन्दा पनि अनि 3-4वटा चाहिँ हाम्रो चाहिँ एजेन्डाहरू थिए होइन। त्यो अहिले मैले ट्याक्कै यसो अब अलिकति भुलेको अवस्था भयो।
र हामी अहिले एउटा अर्को कार्यक्रममा छौँ, त्यो पनि अब त्यही अनुसारको थियो होइन, अलि माइन्ड मेकअप चाहिँ अलिक नभएको अवस्था छ।
हजुर, माइन्ड मेकअप नभएको अवस्था छ।
हजुर
गुणहत रूपमा छलफल गरेको कुरामा कण्ठस्थ भएन यहाँ।
हजुर,
यो भन्दै गर्दा मैले शङ्का गर्ने अवसर पाएँ। वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 10 का वडा अध्यक्षज्यू कार्यपालिका बैठकले गरेको निर्णयमा निर्णय गरेको मान्छे नै अपडेट हुन पाउनु भएको छैन भन्ने शङ्का मैले गर्न पाएँ।
होइन त्यसो होइन, त्यस्तो होइन होइन।
कसो चाहिँ हो त?
अब कसो भन्नुहुन्छ नि, कार्यपालिकामा भएका निर्णयहरू अब लागू गर्ने, त्यसलाई कार्यान्वयन गर्ने पक्षमा हामी छौँ, गरी पनि रहेछौँ र अन्य कुराहरू अब हजुरले सुने अनुसारको त्यो होइन।
होइन, मैले सुने अनुसारको भन्दा पनि तपाईँका कार्यपालिका सदस्यहरूले भनेअनुसार होइन।
हजुर, होइन होइन, त्यो जस्तो मलाई लाग्दैन,
कालोले भनेको होइन, सेतोले भनेको हो, अथवा सेतोले भनेको होइन, कालोले भनेको हो।
त्यो होइन होइन, त्यो होइन, त्यो हजुर जस्तै त्यस्तो हाम्रो कार्यपालिका सदस्यले भने जस्तो होइन।
अनि तपाईँहरूले बनाएको नियमावली अन्तर्गत, नियम अन्तर्गत यहाँहरूले निर्णय गरिसके पछाडि 2 दिनभित्र त्यसलाई सार्वजनिक गर्नुपर्छ। यहाँहरूले कार्यपालिकाको निर्णय सार्वजनिक भाषा
कार्यपालिकाको निर्णय हजुर हजुर, सार्वजनिक त अब त्यो प्रशासनमा बुझ्नुपर्छ त्यो, हजुर बुझ्नुपर्छ।
प्रशासनमा बस्नुपर्छ।
र यो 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 विषयमा हामीले बारम्बार कुरा पनि उठाएका छौँ। यो लगभग क्रमशः हुँदै गइरहेछ। यसलाई चाहिँ तपाईँको उसमै हालिदिने भन्ने कुरा भएको छ, अनि त्यसपछि मेसेजमै हालिदिने अथवा चाहिँ यो सूचनाको जानकारी आम नागरिकले पाउने गरी यसो गर्नुपर्छ भनेर हाम्रो आइटीको इन्जिनियर हुनुहुन्छ, उहाँलाई चाहिँ तपाईँको मेयर साहबले यस सम्बन्धमा अख्तियारी के दिइसक्नु भएको छ।
दिइसक्नु भएको छ, काम भएको छैन।
हजुर,
21औं कार्यपालिका बैठकभन्दा अगाडिका कार्यपालिका बैठक यहाँको अफिसियल वेबसाइटमा छैन
छैन जस्तो लाग्छ।
जस्तो लाग्छ।
अफिसियल वेबसाइटमा त खै अब त्यो खासै थाहा भएन, त्यो
सूचना लुकायो वीरेन्द्रनगरले,
हुनसक्छ। अब त्यस्तो त अब वीरेन्द्रनगरले सूचना लुकाएर त अब त्यो कसरी
सार्वजनिक गर्दैन भन्दा लुक्यो नि।
त्यो त
अब सुधार गर्नुहुन्छ
सुधार हुन्छ, अब सुधार भइरहेछ।
यहाँले दमदार माग राख्नुहुन्छ।
दमदार माग अब हामीले राखिरहेका छौँ।
कार्यपालिका सदस्यका हैसियतले मैले तपाईँसँग यति कुरा गरेको।
हजुर हो, एक
जहाँ तपाईँ गएर नागरिकका पक्षबाट हस्ताक्षर गर्नुहुन्छ त्यसमा झलकरी तपाईँ स्वयं हुनु पर्यो नि, थाहा पाउनु पर्यो नि, यहाँका नागरिकहरूले वेबसाइटबाट हेर्न पाउनु पर्यो नि, आफ्ना लागि बनेका नीति नियमहरू, आफ्ना लागि बनेका निर्णयहरू के के हुन् थाहा नपाउने भने त हुन्न होला नि त।
हो, पऱ्यो, थाहा पाउनु पऱ्यो पऱ्यो, हो,
त्यसको लागि सुशासन, पारदर्शिता जस्ता कुरामा यहाँले अब पैरवी गर्नुहुन्छ।
हस्, हुन्छ, हस् हस्, धन्यवाद।
हस्, तपाईँको लागि धन्यवाद जी। तपाईँ वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 7 को वडा अध्यक्ष पनि हुनुहुन्छ, सँगसँगै वीरेन्द्रनगर कार्यपालिकाको सदस्य पनि हुनुहुन्छ। कार्यपालिका सदस्यका हिसाबले वीरेन्द्रनगर कार्यपालिकाको बैठकमा यहाँ सरिक हुनुहुन्छ। वीरेन्द्रनगर नगरपालिकाको कार्यपालिका बैठकको प्रक्रिया के छ? कसरी यहाँहरू बैठकको सुरुवाती हुन्छ? एजेन्डाहरू तपाईँहरू कहिले पाउनुहुन्छ? कसरी निर्णय प्रक्रिया हुन्छ? यसमा कसरी यहाँ सरिक भइरहनु भएको छ?
ल धन्यवाद मेरा कुरा राख्ने अवसर दिनुभएकोमा। वीरेन्द्रनगर नगरपालिकाको बैठक अब हामीहरूलाई मेसेज मार्फत चाहिँ जानकारी हुन्छ र कहिले काहीँ चिठीहरू पनि पठाउने गर्नुहुन्छ। हामी बैठकमा सहभागी हुन्छौँ, बैठक बस्छ, छलफल हुन्छ। तर अब हामीहरूले अब छलफलै नभएका कुरा पनि कहिले चाहिँ अब निर्णय भएर गएका हुन्छन्। हाम्रो चाहिँ बैठक बसिसकेपछि तत्कालै क्लोजिङ पनि हुँदैन र दसौँ 15 दिन लाएर क्लोजिङ हुन्छ र हाम्रो वडाको वेबसाइटमा पनि त्यो आउँदैन, के के हामीले निर्णय गऱ्यौँ, के के छलफल भयो भन्ने बारे अब हामीहरूले अनभिज्ञ हुन्छौँ। अब बैठकमा हामीलाई मेसेज आएका कुरा, एजेन्डाहरू त हामीलाई थाहा हुन्छ, हामी छलफल गर्छौँ। हाम्रो असहमति भए पनि ठिक छ, बहुमत उहाँहरूको हुन्छ, त्यसमा हामी स्वीकार्य हुन्छौँ। तर बैठकमै छलफल नभएका कुरा पनि 2-3 महिनामा त्यो देख्न पाइन्छ। त्यो कारणले हाम्रो चाहिँ अब त्यहाँको सिस्टम पद्धति अहिले मलाई राम्रो लागेको छैन।
त्यसो भए तपाईँहरू कार्यपालिका बैठकमा सरिक हुनुहुन्छ तर निर्णयमा सरिक हुनुहुन्न भन्ने बुझौँ हामी।
होइन, अब निर्णय त छलफल भएको कुरामा त हामी सरिकै हो नि। त्यो त अब छलफल भएका कुरा मेरा आफ्ना हाम्रा धारणाहरू होलान्, हामीले आपत्ति जनाउला, तर अब बहुमतले गरेको निर्णय हामीले मान्नै हुन्छ। तर छलफलै नभएका कुरा भोलि अब माइनटमा देखिएर आउँदाखेरि त्यहाँ अलिकति चाहिँ अब नियम विपरीत भएको कि भन्ने हामीलाई लाग्छ।
माइन्युटमा छलफलमै नभएको कुरा कसरी आउँछ? यहाँहरू त बैठक बस्नुहुन्छ, बैठकमा उपस्थिति हुनुहुन्छ, त्यहाँ एजेन्डाहरू आउँछन्, एजेन्डामाथि छलफल गर्नुहुन्छ, निर्णय गर्नुहुन्छ, क्लोजिङ गर्नुहुन्छ, अनि तपाईँहरू आउनु, अनि बल्ल निर्णय प्रक्रिया सकिन्छ।
होइन, एजेन्डाहरू त हुन्छन्, तर विविध भनेर राखिया हुन्छ। एउटा कुरा विविध भन्ने शब्द नराखौँ भन्ने हाम्रो धारणा पनि छ, भन्दै आएका पनि छौँ। र विविध भन्ने शीर्षकमा तपाईँको अब कि थोरै तिनै एजेन्डा भएर त्यही दिनै बसेर निर्णय गरेर क्लोजिङमा पनि हामीलाई समावेश गरेको भए हामीलाई आपत्ति हुन्थेन। तर अब छलफल हुन्छ, रात पर्छ, अब ठिकै छ, भोलिपल्टसम्म पनि त अब चाहिँ एजेन्डा यो यो भयो, ल क्लोजिङ गर्नुहोस् भने पनि हामी गर्न तयार हुन्थ्यौँ। तर महिनौ दिन 15-20 दिन लागेपछि त कति पिछा लागिराख्ने र विविध भनेर हुन्छ, के घुसाउनुहुन्छ के घुसाउनुहुन्छ थाहा हुँदैन।
भनेपछि निर्णय भइसके पछाडि निर्णयको अन्तिममा क्लोजिङ यहाँहरूले गर्नुहुन्न, किन नगर्नु भयो?
क्लोजिङ अहिलेसम्म भएको छैन, हामीले गरे अब क्लोजिङ हुन त अब
आफूले गरेको निर्णय पुस्तिकामा क्लोजिङ किन नगर्ने तपाईँहरू?
त्यो त हामीलाई उत्तिखेर दिनु पऱ्यो नि त। अब बैठक भ्याएर ल सबै बस्नु पऱ्यो भन्नु पऱ्यो, अब उहाँहरूले त्यो भन्नुहुन्न। अब कहिले 7-8 बज्छ, 8 बजी मान्छेहरू कार्यपालिका साथीहरू
भन्ने कुरा रहेन नि। तपाईँले एटेन्ड गरेको निर्णय पुस्तिकामा तपाईँ उपस्थिति भएर छोडिदिने, अनि निर्णयको क्लोजिङ गर्ने दायित्व तपाईँ त्यहाँ सहभागी भएका सदस्यका हिसाबले हो नि त, त्यो जिम्मेवारी हो त्यो।
होइन, त्यो क्लोजिङ गर्ने हो, हामीले गर्नुपर्ने हो, तर उहाँहरूले गराउनु भएकै छैन। एक दुईवटा इस्युमा मात्रै एक दुईवटा माइनर हेर्न सक्नुहुन्छ, अनि तपाईँले सूचना माग्न सक्नुहुन्छ, त्यहाँ हेर्न सक्नुहुन्छ। र क्लोजिङ चाहिँ भएको छैन। प्रमुख प्रशासकीय अधिकृत र मेयरले मात्रै प्रमाणित गरे पुग्छ भन्ने छ।
प्रमाणित त उहाँहरूले गर्नुहुन्छ, निर्णय भइसके पछाडि निर्णय पुस्तिकामा लेखेका कुराहरू उतार गरेर प्रमाणित गरेर कार्यान्वयन गर्ने प्रक्रिया अर्को रह्यो।
अनि अब उहाँ होइन त्यसमा
निर्णय नै क्लोजिङ गर्ने कुरा त निर्णयमा सरिक भएको सदस्यहरूको भूमिका रहला नि त। यो त सामान्य निर्णय गर्ने पद्धतिका हिसाबले पनि आयो यो कुरा त।
त्यो चाहिँ हामीले उठाउँदै आएका छौँ। अब जो जो एजेन्डा आउँछन्, जो छलफल हुन्छ, त्यो निर्णय हुन्छ, ती कुरामा हामीलाई पनि तल चाहिँ सही गराउनुपर्छ भन्ने हामीले कुरा धारणा आफ्नो धारणा राखेकै छौँ। तर त्यो भएको छैन, अहिलेसम्म भएको छैन।
यो त लाजमर्दो कुरा भयो अध्यक्षज्यू।
अब के को लाजमर्दो भन्ने, अब दुई चारवटा एजेन्डा आउँछन्, विविध भनेर राखिया हुन्छ होइन।
यत्रो जनप्रतिनिधिज्यू, तपाईँ यत्रो जनप्रतिनिधिज्यू हुनुहुन्छ, जनप्रतिनिधिज्यूले एटेन्ड गरेको मिटिङमा क्लोजिङमा सिग्नेचर गर्ने कुन निर्णय राखियो, के के भयो थाहै छैन। अनि कस्तो खालको सहभागिता हो तपाईँको कार्यपालिका बैठक?
अब हामीलाई एजेन्डामा जे आएछन् ती मात्रै हामीले छलफलका विषय बनाउँछौँ, त्यसमा छलफल गर्छौँ, बहस गर्छौँ, निर्णयमा पुग्छौँ होइन। र अब एजेन्डा अब विविध भनेर राखिया हुन्छ, विविध का कुरा एक दुईवटा आउँछन्, त्यसपछि विविधमा थपिन्छन्, पछि थपिन सक्छ, त्यो हामीलाई थाहा हुँदैन।
त्यो तपाईँलाई थाहै हुन्न।
र अब
तपाईँ आफू बसेको निर्णय बैठकमा के निर्णय भयो तपाईँहरूलाई थाहा हुन्न।
होइन बैठकमा भएका चाहिँ छलफल भएका विषय यो निर्णय हुनुपर्ने थियो, भयो होला भन्ने हामी हुन्छौँ। र तर अब विविधमा आएका कुराहरूमा के भयो भन्ने कुरा हामीलाई थाहा हुँदैन। एक दुईवटा हुन्छ, त्यहाँ घुस्न पनि सकेका हुन्छ, घुस्छन्।
हस् हस् हस्, धन्यवाद।
ल धन्यवाद। हस्।
कार्यपालिका बैठकमा सदस्य सचिवले एजेन्डा प्रस्तुत गर्नुहुन्छ अध्यक्षको आदेशले। बुँदागत हिसाबले एजेन्डामा छलफल हुन्छ र पास भएका एजेन्डाहरू निर्णय पुस्तिकामा लेखिन्छ। त्यो अहिलेसम्म भएको कुरा त्यही नै हो।
त्यो निर्णय पुस्तिकामा लेखिसके पछाडि यहाँको सहभागिता रहन्छ त्यहाँभित्र। त्यहाँ तपाईँ कार्यपालिका सदस्यका हैसियतले त्यो निर्णय गर्ने फोरममा तपाईँ हुनुहुन्छ। त्यो निर्णय भइसके पछाडि त्यसलाई वैधानिकता अगाडि उपस्थितिका लागि त सिग्नेचर गरिसक्नु भएको छ, योको उपस्थितिमा चाहिँ यो निर्णय गरियो भनेर। त्यो निर्णय भइसके पश्चात यहाँहरूको तलतिरपट्टि सिग्नेचर हुन्छ कि हुन्न त्यसलाई त्यो निर्णय पुस्तिकामा उपस्थितिमा त गर्नुहुन्छ।
यस्तो छ, अब बैठकमा सदस्य सचिव र मेयर साहबले तल क्लोज गरे पुग्ने भए हुनाले हामीले घनीभूत व्यापक छलफल गरेर हामीले निर्णय लेखनमा त पुग्छौँ, बाँकी तल हामीले सही गर्ने गरेका छैनौँ।
सदस्य सचिव र मेयर साहबले त त्यसलाई प्रमाणीकरण गरेर कार्यान्वयनको चरणमा लग्ने पाटो एउटा रह्यो। कार्यान्वयनको पाटोमा त्यो त्यस पछाडि जाला। म बैठकमै छु, बैठकमै रहँदै गर्दा निर्णय गरिसके पछाडि त्यो निर्णयको अन्तिममा यी निर्णयमा मेरो सहमति छ, यसमा मेरो विमति छ जस्ता कुराहरू अभिलेखका आधारमा सामान्यतया यहाँ उपभोक्ता समिति बनाई बनाई पोख्त भइसक्नु भएको मान्छे सामान्य उपभोक्ता समिति बनिसके पछाडि पनि अन्तिममा क्लोजिङमा त्यहाँ उपलब्ध भएका सदस्यहरूले, त्यहाँ भएका मान्छेहरूले सिग्नेचर गर्ने गर्नुहुन्छ। यो सामान्य चलन चल्तीकै रूपमा चल्दै आइरहेको छ भने वीरेन्द्रनगर नगरपालिकाको कार्यपालिका बैठकभित्र त्यो निर्णय पुस्तिकामा यहाँहरूले हस्ताक्षर गर्नुहुन्छ कि गर्नुहुन्न, यति मात्र चाहिएको।
एकदम यो महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। वास्तवमा त्यो हाम्रो कार्यपालिका सदस्यजीहरूको पनि सबैको त्यो खालको बुझाइ हुनुपर्छ। अब हामीले सबैले गरौँ भने त मेयर साहबले दिनुहुन्छ नै, गर्नुहुन्छ। हामीले पनि अब एजेन्डा पास भए, एजेन्डा पास भएपछि यिनी यिनी एजेन्डा पास भए, यो छलफलमा पास भएन, यो हाम्रो चाहिँ विभिन्न कार्यपालिका सदस्यहरूले कतिपय त हामी वडा अध्यक्ष पनि छौँ, वडाका विषयमा पनि हामी कुरा उठाउँछौँ र पास भएका कुराहरू अब हामीले सर्वसम्मत पास गरिसकेपछि हामी अलिअलि हाम्रो हतारो पनि फेरि कार्यपालिका बस्नलाई के अरे निस्किनलाई, हामी निस्किने, हामी अन्तिम सही गरेर जान्छौँ भन्ने कुरा कसैले पनि राख्नु भएको छैन र त्यो राख्न चाह्यो भने हुन्छ जस्तो लाग्छ मलाई।
त्यो राख्न चाह्यो भने हुन्छ, यद्यपि अहिलेसम्म भएको छैन।
अब यसमा त्यति धेरै मैले यसको
तपाईँ कार्यपालिका बैठकमा निरन्तर उपस्थित भइरहने
त्यति धेरै यसमा मैले केही कुरा राख्नुपर्छ जस्तो लाग्दैन मलाई।
उपस्थिति भइसके पछाडि अन्तिममा हस्ताक्षर गरेको रेकर्ड छ कि छैन यहाँले अहिलेसम्म?
त्यो विषयमा त्यति धेरै मलाई त्यो विषयमा त्यति धेरै बोल्न अथवा त्यो विषयमा त्यति धेरै अब त्यो कमी कमजोरी अथवा त्यो अन्तिम माइनेटमा क्लोजिङमा सही गर्ने भन्ने कुरा त हामी कार्यपालिका सदस्यहरूले पनि बुझ्नु पर्थ्यो। अब त्यो गर्न चाह्यो भने त्यसको रोकाबाट छेकबार त छैन, तर हामीले गर्ने गरेका छैनौँ जस्तो लाग्छ मलाई।
जस्तो तत्कालीन अवस्थामा सुर्खेत को झुप्रा खोलाबाट बालुवा उत्खननका विषयमा रातिको 8, 8:15 बजेसम्म यहाँको कार्यपालिकाको बैठक चल्दै गर्दा त्यो जुन खोलाको अवस्था योभन्दा अगाडिपट्टि उत्खननका विषयमा लिएर गर्ने बेलाको निर्णयको अन्तिममा हस्ताक्षर गर्नुभयो किन हजुरले?
सायद गरियो होला।
गर्नुभयो। कुनैमा गर्नुहुन्छ कुनैमा गर्नुहुन्न, किन?
नै यस्तो छ, अब कतिपय कुरामा त्यस्तो मलाई अहिलेसम्म मलाई लागेको तपाईँहरूले गर्नैपर्छ भन्ने दबाब पनि नगरको बोर्डको अध्यक्षले भन्नुहुन्न र हामीले कतिपय कुरामा गरेर जाने भन्ने कहिलेकाहीँ गरेर जाने भन्ने कुरा विषय प्रसङ्गले त्यो दिन भयो होला, तर पनि अहिले पनि मलाई लाग्छ त्यो ठ्याक्कै हामी कार्यपालिका सदस्यहरूले हामी अन्तिम सही भएको निर्णय लेखिसकेपछि जान चाहन्छौँ भनियो भने त्यो कुरा चाहिँ रोकिन्छ जस्तो लाग्दैन मलाई।
किन त्यो निर्णय हुँदै गर्दा त्यो छलफल एउटा विषयमा छलफल सकिसकेर निर्णय पारित भइसके पछाडि अर्को विषयमा छलफल गर्दै गर्दा यतापट्टि सदस्य सचिवले सहयोगार्थ खटाइएका अर्का कर्मचारीले त निर्णय लेखिसकेका हुन्छन् नि।
एकदम यो कुरा महत्त्वपूर्ण कुरा, अलिकति समय लेट पनि हुने भए हुनाले यता सदस्यहरूले लेख्दै गर्नुहुन्छ। अब यो कस्तो छ भने माइनट हातले लेखिँदैन, टाइप गरेर अब त्यो पहाडी कागजमा निकालेर त्यहाँ लेमिनेसन गरेर अथवा त्यो टाल्ने सिस्टम हुन्छ। त्यसमा एजेन्डा पास भइसकेपछि हामीले ताली पिटिसकेपछि हामीलाई विश्वास, अब आफ्नै सरकारको विश्वास भए हुनाले पनि हामीले त्यसलाई त्यति धेरै केयर नगरेको जस्तो लाग्छ मलाई।
जस्तो हामीलाई सुन्नमा आएका तपाईँ जस्ता कार्यपालिका सदस्यहरूले हामीसँगै भनेका कुरा, वीरेन्द्रनगर नगरपालिकाको कार्यपालिका बैठकमा एजेन्डामा गएर छलफल नभएका विषयहरू पनि निर्णय भएर सार्वजनिक भइसकेपछि मात्रै थाहा पाइयो भन्ने खालका कुराहरू आउँछन्। यहाँले त्यस्ता कुराहरू थाहा पाउनु भएको छ कि छैन?
मलाई त्यो कुरा थाहा छैन। अब भन्ने गरेका कुरा भन्दा पनि अब यदि मैले त्यो कुरा मलाई लाग्यो भने मैले कार्यपालिकामा सदस्य सचिवसँग अथवा कार्यकारीसँग अथवा सूचना अधिकारीसँग मैले त्यो सूचना माग्छु, मैले सूचना पनि पाएको छु। त्यो विषयमा मलाई त्यस्तो जस्तो लाग्दैन।
आफैले गरेको निर्णय सूचना मागेर लिनुपर्ने भयो यहाँहरूलाई।
होइन, कहिलेकाहीँ के हुन्छ भने माइनेट सबैले वडा अध्यक्षले पनि चाहेर ल माइनेट फर्काएर दिनुहोस् भन्ने कुरा त अप्ठ्यारै हुन्छ। अब हामीले पनि मेरो वडा आएर
यो त यहाँहरूले बनाएको कार्यविधि अनुसार, यहाँहरूले बनाएको नियमावली अन्तर्गत निर्णय भएको 2 दिनभित्र सार्वजनिक गर्न पर्नेछ, तत्तत् माताहतका वडा कार्यालयहरूलाई परिपत्र गरेर जानकारी गराउन पर्नेछ भनेर यहाँहरूले नै कानुन बनाउनु भएको छ त।
हो, त्यो कुरा अलिकति महत्त्वपूर्ण कुराहरू चाहिँ एजेन्डामा भयो भने तत्कालै 2 दिनमै यहाँ चाहिँ सचिवलाई त्यो सूचना पनि आउँछ लिखित, अब सूचना विद्युतीय माध्यमबाट पनि आउँछ।
कतिपय यस्तो पनि हुन्छ कार्यपालिका बैठक कतिपय एजेन्डा अब सरकारको स्थानीय सरकार सञ्चालन ऐनले नै एउटा कम्तीमा एउटा बैठक बसाल्ने भनिसकेपछि कहिलेकाहीँ एजेन्डा त्यति महत्त्वपूर्ण एजेन्डा नभए पनि बैठक सुचारू गरिराख्नु पर्ने हुन्छ। कहिलेकाहीँ एजेन्डा पनि कम भएको हुनसक्छ, कहिलेकाहीँ बढी एजेन्डा भयो भने त्यस्ता सूचनाहरू आउने गरेको छ।
आउने गरेको छ।
हजुर
यी सूचनाहरू चाहिँ वीरेन्द्रनगर नगरपालिकाको आधिकारिक साइटमा, वीरेन्द्रनगर नगरपालिकाको आधिकारिक साइटमा चाहिँ त्यसलाई राख्नुपर्ने कानुनी व्यवस्था यहाँहरू आफैले गर्नुभएको छ। तर त्यो वीरेन्द्रनगर नगरपालिकाको त्यो साइटमा सूचनाहरू देखिँदैनन्, ती निर्णयहरू के के भए भन्ने कुरा हालिएको छैन। यद्यपि 21औँ तपाईँको बैठक पछाडि अहिले तपाईँले भर्खरै 54औँ बैठक सकिसक्नुभयो, त्यो बिचसम्म कुनै पनि निर्णय सार्वजनिक गरेको छैन।
हजुर,
सूचना लुकाउन खोजेको तपाईँको कार्यपालिकाले
त्यो वास्तवमा सूचना लुकाउन खोजेको होइन होला। अब वास्तवमा त्यो के को म पनि त्यो कुरामा अलि त्यति जानकार नभएको जस्तो लाग्छ मलाई।
के होला? कार्यपालिका सदस्यले कार्यपालिकाको निर्णयको विषयमा जानकारी छैन भन्न पाइन्छ?
त्यो एकदमै हजुरले भनेको कुरा ठिक छ। कहिलेकाहीँ आफूले सबै कुरा नबुझिकन झट्ट प्रतिक्रिया दिन पनि नहुने भए हुनाले त्यहाँभित्र अब कार्यपालिकाले गरेको निर्णय त्यहाँको प्रशासनले सार्वजनिक गर्नुपर्छ होला जस्तो लाग्छ। जस्तो सूचना जस्तो कुरा अब मेयरले नै बाहिर टाँस्ने कुरा पनि भएन र अध्यक्षले पनि टाँस्ने कुरा भएन। हामीले त निर्णय गर्छौँ,
तर त्यो निर्णय गरेको कुरालाई सार्वजनिक गराउने भनेर यहाँहरूले कानुन बनाउनु भएको छ, सूचना अधिकारी भनेर तोक्नु भएको छ उपप्रमुखलाई। अहिलेसम्म उपप्रमुखज्यूले कुनै पनि सूचना अहिलेसम्म बाहिर निकाल्नु भएको छैन। यसको अर्थ मैले बुझ्न खोजेको कुरा तपाईँ त्यो कार्यपालिकाको सदस्यका हिसाबले यो सूचना लुकाउँ, हामी बाहिर नलगाउँ, यो बाहिर लग्यो भने कार्यान्वयन गर्न समस्या हुन्छ भनेर गर्नुभएको हो।
त्यस्तो पनि होइन। अब त्यस्तो गम्भीर प्रकृतिका निर्णयहरू त्यस्ता केही भएको छैन नगरपालिकामा। अब सूचना जस्तो कुरा अब प्रवक्ता पनि तोकिसकिएको छ। अब त्यो सम्बन्धित मभन्दा माथिको जनप्रतिनिधिले बुझ्ने कुरा हो। मैले
यहाँले गरेको निर्णयका विषयमा यहाँले त सूचना राख्नु पर्यो नि त अध्यक्षज्यू।
सूचना अब यो विषयमा मैले त्यति धेरै
अब तपाईँलाई ठिक छ, म धेरै करस गरिनँ तपाईँलाई एउटा मात्रै कुरा। अहिले 54औँ कार्यपालिका बैठक अघिल्लो शुक्रबार यहाँहरूले सक्नुभयो। अघिल्लो शुक्रबार यहाँहरूले 54औँ कार्यपालिका बैठक सम्पन्न गर्नुभयो, यसमा तपाईँ सहभागी हुनुभयो। कतिवटा एजेन्डामा छलफल गर्नुभयो यहाँहरूले?
अब एजेन्डा त 5-7 वटा एजेन्डा छन्, ठ्याक्कै अब हेर्नुपर्छ।
5 कि 7?
एजेन्डा म्यासेजमा आउँछ, हामी त्यो
ल ठिक छ, ठिक छ, 5-7वटा मैले स्वीकारेँ।
हजुर
अनि कतिवटा यहाँहरूले पास गर्नुभयो?
एजेन्डा त अब महत्त्वपूर्ण एजेन्डा नै आएको थियो, सबै पास भएका थिए त्यो दिन।
सबैभित्र कतिवटा कानुन बनाउनु भयो कि यहाँहरूले गरेको कानुन त हुन्छ नि।
कानुन यस्तो छ, अब कानुन त अब यो हिउँदे अधिवेशनमा
ठिक छ, कार्यपालिका बैठककै कुरा गरिरहेको छु म, अधिवेशनमा नजाउँ अहिले।
कार्यपालिकाले वीरेन्द्रनगर नगरपालिकाले आह्वान गरेको अथवा मेयर साहबले आह्वान गरेको कार्यपालिका बैठकमा हामीले एजेन्डामाथि छलफल गर्छौँ। एजेन्डामा चित्त नबुझे हामी घनीभूत छलफल पनि गर्छौँ र कतिपय एजेन्डा कतिपय
बुझेँ, त्यो प्रक्रियाको कुरा रह्यो।
र
कतिवटा एजेन्डा थिए, कतिवटा पास गर्नुभयो यहाँहरूले अघिल्लो ठ्याक्कै 54औँ कार्यपालिका बैठकमा?
अब ठ्याक्कै मलाई म्यासेजमा आएको थियो, मैले अगाडि कागज थियो, 5वटा 6वटा जस्तो लाग्छ मलाई, सबै पास भएको छ त्यो।
सबै पास भएको छ।
हजुर,
के के हुन् बुँदा भन्ने सक्नुहुन्न? थाहा छैन।
बुँदा अब थाहा त छ। अब यो
घनोहत रूपमा छलफल गरेर भर्खरै एक हप्ता पनि बितेको छैन, गरेको निर्णय के के भयो भन्ने कुरा यहाँलाई थाहा छैन भने वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 12 का हरेक नागरिकहरूको मतबाट यहाँले हस्ताक्षर गर्न पर्ने निर्णय पुस्तिकामा हस्ताक्षर पनि गर्नुहुन्न, निर्णय के के भए थाहा पनि छैन, वेबसाइटमा सार्वजनिक पनि हुँदैन।
अब
यी यावत कुराहरू हेर्दै गर्दा वीरेन्द्रनगर नगरपालिका पूर्ण सुशासनमा छ भनेर कसरी भन्ने त्यो शङ्का गर्ने यो चाहिँ अवसर तपाईँहरूले मलाई दिनुभयो।
होइन, त्यस्तो पनि होइन। अब हामीले एजेन्डामा छलफल गरेर पास गरेर आइसकेपछि हाम्रो एउटा बानी, हामी अब दैनिक चाहिने चापमा हुन्छौँ। अब वडा अध्यक्षले नै कुन कुन एजेन्डामा पास गरिस् गरिन सकिन भन्ने कुराको पनि अब पब्लिकले हेर्ने कुरा होला। तर पनि अब एजेन्डा 5-7 वटा छन्, अब एजेन्डा के के भयो भन्ने कुरा अस्ति भर्खरकै गरेको कुरा पनि अब त्यो एजेन्डा ल्याएर यो एजेन्डा थिए भनेर एकदम कण्ठ गरेर बसेको भए हुन्थ्यो। अब एजेन्डा आउँछन्, कण्ठ गर्नुपर्ने थियो।
कण्ठ गर्नुपर्ने थियो यहाँले, किनभने तपाईँ कार्यपालिका सदस्य हो, यो वडाका नागरिकले आफ्नो महत्त्वपूर्ण मतको अधिकार प्रयोग गरेर यहाँको हस्ताक्षर यहाँको मात्रै रहँदैन कि यस वडाका हरेक नागरिकको प्रतिनिधित्व गरेर हस्ताक्षर रहन्छ।
हो, त्यो जवाबदेही, त्यो कमजोरी
तपाईँ माथि उपस्थिति गर्नुहुन्छ, एकछिन तपाईँ माथि उपस्थिति गर्नुहुन्छ, हाजिर लाग्यो, भत्ता पाक्यो, भात खान पाइयो, फर्केर आउने।
अब अहिले त्यस्तो होइन। अहिले भर्खरै भएको 54औं कार्यपालिका बैठकमा एउटा बस पार्कको चाहिँ ठेक्का गर्ने, एउटा चाहिने यो खोलाको गिट्टी बालुवाको विषयमा छ। त्यसपछि यो के भन्छ अरे नगरपालिकाको पार्क के भन्छ त्यसलाई, पार्कलाई चाहिँ बनाउने भन्ने छ। यावत कुराहरू छन्। अब मैले अहिले भर्खरै
विविधभित्र के के आयो भने तपाईँलाई थाहा छैन अझै।
नै आयो भन्ने थाहा छ। अब एकछिन अब पत्रकारज्यूले सोधेको कुरा झ्यापझ्याप्ती उत्तर दिन पनि अलि अप्ठ्यारै हुन्छ। अब मैले अहिले सम्झिहालेँ
यो मैले भन्दै गर्दा, यसरी मैले तपाईँलाई पुनर्ताजगी गराउँदै गर्दा, मैले यहाँलाई स्मरण गर्नुहोस् भनेर भन्दै गर्दा केही आत्मसमीक्षा त गर्नुभयो होला यहाँले, किनभने हामीले नागरिकको प्रतिनिधित्व गरेर हस्ताक्षर गरेका ती चिजहरूको दस्तावेजको विषयमा हामी पूर्ण रूपमा जानकार हुन पाउने अधिकार हाम्रो छ र ती निर्णयहरू कार्यान्वयनका प्रक्रियामा चाहिँ नगर प्रमुखज्यूले र प्रमुख प्रशासकीय अधिकृतज्यूले त्यसलाई चाहिँ प्रमाणीकरण गर्नुहोला।
गरेँ।
तर निर्णय पारित गर्ने, त्यसमा आफ्नो चाहिँ अभिमत राख्ने, त्यसलाई चाहिँ सदर गरेर सिग्नेचर गर्ने अथवा आफ्नो चाहिँ विमति छ भने विमति राख्ने त्यो अधिकार चाहिँ प्रयोग गरेर रहेन रहेछु भनेर थाहा भयो।
अधिकार प्रयोग भएको छ। अब कतिपय सबै कुरा भुल्न सकिन्छ, जस्तो अहिले नै त फेरि पनि सम्झेँ, नगर प्रहरी खोल्ने कुरा थियो सूचना, कतिपय कर्मचारी नयाँ कर्मचारीहरू करारमा खोल्ने कुरा थियो, तिनी सबै पास भएर
नगर प्रहरी खोल्ने कुरा 54 कार्यपालिका बैठकले होइन, कार्यपालिका बैठक 54को नगर प्रहरी, त्यति बेला त नगर प्रहरी छनौटका लागि आवेदन लिइसक्नु भएको थियो, तपाईँहरूले
नै एजेन्डा उठाएको थियो, त्यो विषय उठाएको थियो, 54मा लिइसकेका थिएनौँ।
लिइसक्नु भएको थियो। हिजो भर्खरै त छनौट प्रक्रिया प्रहरीले सम्पन्न गरेको छ।
तर कुनै कर्मचारी खोल्ने यो
करार कर्मचारीको सम्बन्धमा विषय कुरा
यो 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 रोजगार सहायक जस्ता कुराहरूमा पनि आएको थियो।
हो।
ठिक छ, अब यसलाई धेरै अब हजुर
अब यसलाई अब आगामी दिनबाट यहाँ सदस्य रहेको वीरेन्द्रनगर नगर कार्यपालिकाको बैठकमा साँच्चैकै कार्यपालिका सदस्यहरूले गर्नुपर्ने काम कर्तव्य सँगसँगै अधिकारका कुराहरू पनि छन्। त्यो अधिकार एउटा व्यक्ति चुडामणी चपाईको मात्रै होइन, वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 12 का हरेक नागरिकको अधिकार हो। त्यो अधिकारलाई सत रूपमा प्रयोग गर्नुपर्छ भन्ने कुरामा यहाँ प्रतिबद्ध हुनुहुन्छ।
एकदम प्रतिबद्ध छु। अब धेरै कुराहरू थाहा पनि पाउँदा पाउँदै पनि कतिपय कुराहरू अब नागरिकको सूचना जस्तो कुरा नागरिकले नमागे पनि हामीले सार्वजनिक गर्नुपर्छ भन्ने कुरामा म सचेत छु। जस्तो मेरै एउटा कार्यमा पनि मैले नागरिकहरू आउनुभयो भने के छ कस्तो छ योजना कहाँ छन् भन्यो भने मैले सूचना गर्छु। जस्तो लक्षित वर्ग अन्य कुराहरू नागरिकले आउँदाखेरि नागरिकले पाउन पर्ने सूचनाहरू दिनुपर्छ र कार्यपालिकाको सदस्यले जति भूमिका खेल्न पर्ने हो। अब यसमा पनि विषयगत समितिहरू हुनुहुन्छ, म त विषयगत समितिमा छैन, कार्यपालिका सदस्य हो होइन। अझ बढी उहाँहरू चाहिँ अब यो विषयमा
सबैभन्दा बढी यहाँ आउनुपर्छ। सुरुवात मबाटै हुन्छ। सबैभन्दा पहिला म सहभागिता भएको कार्यपालिका बैठकले उठाएका प्रस्तावहरू के के थिए, भएका छलफलहरू के के थिए, छलफलमा निर्णय के के भए भन्ने कुरा त जानकारी राख्नुपर्छ र त्यो यहाँहरूले जानकारी राख्ने मात्र होइन कि वीरेन्द्रनगर नगरपालिकाभित्रका हरेक नागरिकहरूले यो सूचना पाउनुपर्ने हुन्छ। यसमा चाहिँ आगामी दिनमा सुधार गर्ने तरिकाले हजुरहरू अगाडि बढ्नुहुन्छ।
अत्यन्तै यो आजको एउटा हजुरसँग भएको साक्षात्कारले अरू थप चाहिँ अझै बढी जिम्मेवार हुने गरी र एजेन्डाहरूलाई जस्ताको तस्तै भन्न सक्ने गरी अबका दिनहरूमा अझै 2.5 वर्ष छ। अब जुन दिन निर्णय भयो तिनी निर्णय यो भयो भनेर आफैले त्यो कागज हामीलाई दिएको पत्र ल्याएर राख्न पर्ने स्थिति बुझियो पर्ने गर्नुपर्ने कुरा एकदमै त्यो छ।
राख्न पर्ने, कार्यान्वयन गर्न पर्ने, नागरिकलाई सूचित गर्न पर्ने हरेक दायित्व यहाँहरू
त्यसो भए हुनाले अब जे जति गर्न सकिया छ पहल गरिएको छ, तर अब हामी दैनिक दबाबमा हुन्छौँ। अब कहाँ कति बेला के भयो भन्ने कुरा पनि आफैले आफैलाई कहिलेकाहीँ भुल्ने जस्तो खालको स्थिति छ यो दैनिक।
लाग्नु भएको छ। यद्यपि यहाँले अत्यन्त धेरै मिहिनेत गर्नुभएको छ। अन्य वडाहरूको तुलनामा यहाँको वडा तुलनात्मक हिसाबले केही ठुलो छ, भौगोलिक हिसाबले, त्यसमा विकास निर्माणको हिसाबले गर्दा पर्सेन्टेजका हिसाबले तपाईँको वडाले विकास गरेको छ, यी कुराहरू छन्। तर पारदर्शी र सुशासनका विषयमा पनि यहाँहरू अग्रपङ्क्तिमा लाग्नुहोस्। यद्यपि हामीले सुनेका छौँ यहाँहरूले यहाँको आफ्नो अभिव्यक्तिका कारणले गर्दाखेरि विभिन्न खालका यहाँको पार्टीबाटै यहाँलाई विभिन्न खालका चाहिँ ध्यानाकर्षण गराउने काम भएका छन् भन्ने अपुष्ट तरिकामा हामीले सुनेका छौँ। यद्यपि त्यो कुरालाई पनि मध्यनजर गर्दै नागरिकका पक्षमा पहिलो प्राथमिकता राखेर काम गर्नुहुनेछ यहाँले।
एकदमै अब राजनीति हिसाबले, राजनीति दलीय हिसाबले आइसकेपछि दलको कुरा मान्नुपर्छ। दलीय व्यवस्थामा दलबाटै निर्वाचित भइसकेपछि दलको कुरा नमान्ने भन्ने कुरा भएन। कतिपय जनताको सार्वजनिक महत्त्वका कुराहरू बोकेर जाँदाखेरि समस्या पर्न सक्छन्। त्यो अब कतिपय हुन सक्ने या नसक्ने कुरा पनि हामीले पनि यहाँको चापले गर्दा त्यहाँ पुग्न सक्छौँ। अब त्यो मेरो यद्यपि मेरो दलको कुरा भयो, अब दलले खबरदारी गर्ने, सचेत गर्ने, सचेत बनाउने र नागरिकलाई चाहिने अझ राम्रो गर भन्ने कुरा दलले गरेको जस्तो लाग्छ मलाई, त्यसलाई अन्यथा लाग्दैन। बाँकी समयमा वीरेन्द्रनगर 12 मात्रै होइन, कार्यपालिकाको सदस्यले समग्र वीरेन्द्रनगरको समृद्धि र सुशासन, पहिलो कुरा अझ सुशासन चाहिन्छ। सुशासनमा जति हामी जिम्मेवार हुनुपर्ने त्यति अझ हुनुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो यहाँहरूलाई यही एजेन्डाहरूमा छलफल गर्नका लागि भनेर बोलाइन्छ, तपाईँहरू त्यहाँ कार्यपालिका बैठकमा सहभागिता हुनुहुन्छ र त्यो जुन निर्णय पुस्तिकामा उपस्थिति यहाँहरूले जनाउनुहुन्छ, सँगसँगै एजेन्डाहरू नगर प्रमुखज्यूले राख्दै जानुहुन्छ, त्यो चाहिँ बैठकको अध्यक्षज्यूले राख्दै जानुहुन्छ, यहाँहरूले छलफल गर्दै गर्नुहुन्छ, एकदम व्यापक रूपमा छलफल गर्नुहुन्छ।
एकदम।
र जब निर्णय प्रक्रिया आउँछ, निर्णय प्रक्रियामा यहाँहरूको त्यो निर्णयमा सहभागिता कसरी हुन्छ छलफल पछाडि निर्णय लेख्ने बेलामा?
हामी अब बैठक बस्छौँ। बैठकको अध्यक्षता नगर प्रमुखज्यूले गर्नुहुन्छ, प्रमुख प्रशासकीयज्यूले एजेन्डा पेस गर्नुहुन्छ। त्यसपछि छलफल हुन्छ। छलफल भइसकेपछि सबैले निर्णयमा सहमत भइसकेपछि प्रमुख प्रशासकले निर्णय गर्नु अनि लेख्दै जानुहुन्छ। त्यसै हाम्रो एजेन्डा अगाडि बढ्दै जान्छ र सबैको समर्थनमा, सबैको सहमतिमा नै अहिलेसम्म बैठकमा निर्णय भएको छ। काहीँ कतै पनि नोट अफ डिसेन्ट लेख्ने अथवा असहमति जनाउने अहिलेसम्मको कार्यपालिका जस्तो भएको मैले देखेको छैन।
सहमति या असहमति जनाउने कुनै प्रक्रिया रहन्छ या रहँदैन यहाँहरूको बैठकमा?
असहमति भएको विषयमा साथीभाइहरूले हामीले क्वेसन पनि उठाउँछौँ। क्वेसन उठाइसकेपछि क्वेसनको बारेमा पनि कतिपय कुरामा नेतृत्वले पनि रिथिङ्किङ पनि गर्छ र जे निर्णय गर्छौँ हामीले सहमतिको आधारमै निर्णय गरेका छौँ। अहिलेसम्मको हाम्रो 2.5 वर्षको कार्यकालमा त्यसरी अगाडि बढेका छौँ।
यहाँ उपस्थित भएको कार्यपालिकाको बैठकमा यहाँ अथवा यहाँका ओडाका नागरिकले मत दिएर यहाँलाई पठाएपछि त सिङ्गो वडा नम्बर 9 को प्रतिनिधित्व गरेर तपाईँ त्यहाँ जानुहुन्छ।
एकदम
ती नागरिकहरूको यसमा सहमति छ या विमति छ भन्ने कुरा दस्तावेजका आधारमा लिखित, हस्तलिखित अथवा केही त्यस्तो केही हुन्छ कि हुँदैन?
नै स्वाभाविक रूपले हामीले नै प्रतिनिधित्व गर्ने नै समग्र हाम्रो वडावासीको वडाको समस्या र वडालाई कसरी राम्रो बनाउने भन्ने बारेमा नै हाम्रो ध्यान केन्द्रित हुन्छ र हामी त्यहाँ दलीयगत रूपमा भन्दा पनि हामीले कसरी आफ्नो वडालाई, वीरेन्द्रनगर नगरपालिकालाई राम्रो बनाउन सकिन्छ, त्यहाँ सुशासन युक्त एउटा नगरपालिका रूपमा विकास गर्न सकिन्छ भन्ने बारेमा हामीले व्यापक रूपमा यो वा ऊ नभनिकन हामीले छलफलमा एकदम निर्मम तरिकाले छलफल गर्छौँ।
छलफलमा समस्या छैन, यहाँले छलफल गर्नुहुन्छ, छलफलपछि निर्णय पनि लेखिन्छ।
हजुर,
निर्णय लेखिसके यहाँलाई मैले बुझ्ने भाषामै भन्ने, यहाँ वडा अध्यक्षजी हुनुहुन्छ, यहाँले विभिन्न यहाँ तपाईँका वडाका उपभोक्ता समितिहरू गठन गर्नुभएको छ। उपभोक्ता समितिमा उपस्थिति सरसर्ती माथिपट्टि रहँदै आउँछ, प्रस्ताव लेखिन्छ, निर्णय लेखिसके पछाडि अन्तिममा जो त्यो निर्णयमा सरिक छन् त्यहाँ उपलब्ध भएकाहरूले अन्तिममा क्लोजिङ गर्ने सिस्टम छ बैठक पुस्तिकामा। यद्यपि मैले यसलाई निर्णय प्रमाणीकरणको कुरामा लगाएको छैन, निर्णय पुस्तिकाको अन्तिममा निर्णय यति भए भनिसके पछाडि अन्तिममा क्लोजिङ गर्ने सिस्टम परिपाटी सामान्य उपभोक्ता समिति गठन गर्ने बेला हुन्छ भने कार्यपालिका बैठकले के गर्छ भने बुझ्ने भाषामा भनिहाल्नु।
हाम्रो कार्यपालिकामा के निर्देशिका अनुसार नगर प्रमुखज्यू र प्रमुख प्रशासकीय अधिकृतज्यूले नै त्यसको
प्रमाणीकरण गर्ने कुरा फरक पाटो रह्यो, म निर्णयमै छु। निर्णय भइसके पश्चात त्यसलाई प्रमाणीकरण गरेर कार्यान्वयन गर्ने पाटो अर्को पाटो रह्यो।
अहिलेसम्म तपाईँले सोधेको विषयमा अहिलेसम्म त्यस्तो किसिमको काहीँ कतैबाट पनि जस्तै निर्णय अनि छलफल नभएको विषय निर्णय भयो भनेर अनि मिटिङमा आएको पनि मैले थाहा पाएको छैन, होइन। र अर्को कुरा के बाहिर कुरा के हुन्छ, हामी कार्यपालिकाभित्र के हो त भन्दा अहिलेसम्म त्यस्तो किसिमको मिसअन्डरस्ट्यान्डिङ त्यस्तो भएको जस्तो मलाई देखेको छैन मैले।
म त्यहाँ पुगेकै छैन, हजुर आत्तिएर त्यहाँ पुगिहाल्नुभयो। मैले त्यो थपिएको कुरामा आइसकेको छैन। मैले भन्न खोजेको सामान्य उपभोक्ता समिति गठन गर्ने बेलामा उपस्थिति, प्रस्ताव, निर्णय, निर्णयको मुन्तिरपट्टि उपलब्ध त्यहाँ उपलब्ध भएका मध्ये कम्तीमा 25% सिग्नेचर गर्ने परिपाटी छ। यो चलन चल्तीमा चल्दै आएको छ। यत्रो वीरेन्द्रनगर नगरपालिकाको कार्यपालिकाको बैठकको निर्णय पुस्तिकामा त्यो बैठकमा सहभागी सदस्यहरूले सिग्नेचर गर्छन् कि गर्दैनन् भन्ने कुरा जान्न खोजे।
त्यो कार्यविधि अनुसारै हुन्छ। जस्तै वीरेन्द्रनगर नगरपालिकामा एजेन्डा वाइज रूपमा छलफल हुन्छ। छलफल भएपछि तातो तातो बहस पनि हुन्छ, कतिपय सन्दर्भमा असहमति हुन्छ, असहमति बिचबाट फेरि सहमति गरिन्छ, सहमति गरेपछि एउटा निर्णयमा पुगिन्छ, निर्णयमा पुगिसकेपछि त्यो निर्णयलाई प्रमुख प्रशासकीयज्यूले लेख्नुहुन्छ होइन। लेखिसकेपछि त्यसपछि त्यसको क्लोजिङको सन्दर्भमा के हो त भन्दाखेरि नगर प्रमुखज्यू र प्रमुख प्रशासकज्यूले क्लोजिङ गर्नुहुन्छ। सदस्यको हैसियतले क्लोजिङ गर्ने सिस्टम छैन।
छैन। तपाईँ चाहिँ त्यो जुन बैठकमा यहाँ सरिक हुनुभयो, जुन बैठकमा यहाँले होनहत रूपमा छलफल गर्नुभयो, आफ्ना विचारहरू राख्नुभयो, त्यो निर्णयार्थ आएर बुदागत तरिकाले निर्णय भइसकेपछि अन्तिममा त्यसमा सहमति अथवा विमतिका हिसाबले हस्ताक्षर गर्ने परिपाटी अहिलेसम्म छैन।
होइन, हामीले अझ विगतको निर्णयको समीक्षा पनि हामी गर्छौँ, विगतमा भएको निर्णयको समीक्षा पनि गर्छौँ, कति निर्णयहरू कार्यान्वयन हुन सके, कति निर्णय कार्यान्वयन हुन सकेनन् भन्ने पनि छलफल गर्छौँ। त्यो भए हुनाले हामीले क्लोजिङ गर्दाखेरि प्रमुख प्रशासकीय अधिकृत र नगर प्रमुखले गर्नुहुन्छ र छलफलको सन्दर्भमा एकदम घनीभूत छलफल भएर निर्णय हुन्छ र सहयोगी कर्मचारी पनि हुन्छ, सहयोगी कर्मचारीले सहयोग गरिरहेको हुन्छ।
भनेपछि निर्णयभन्दा मुन्तिरपट्टि निर्णय पुस्तिकामा यहाँहरूले हस्ताक्षर गर्ने परिपाटी छैन।
अहिलेसम्म गरेका छैनौँ हामीले।
म यहाँलाई एउटा घटना सम्झाउँछु। तत्कालीन अवस्थामा सुर्खेतको झुप्रा खोलाको बालुवा उत्खननका विषयमा त्यहाँ अत्यावश्यक थियो, निकाल्न पर्ने बाध्यात्मक अवस्थातिर पनि थियो, एकातिर रिक्स पनि थियो। त्यति बेलामा रातिको 7:45 बजेसम्म यहाँहरू कार्यपालिका बैठकभित्र बसेर निर्णय गर्दा रापतापमा लाग्नु भएको थियो र त्यति बेलाको त्यो माइन्युटको अन्तिममा त्यो निर्णय पुस्तिकामा वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 9 को वडा सिग्नेचर गर्नुभयो कि भएन?
त्यति बेला के भयो त फरक परिवेश भयो होइन।
परिवेश कार्यपालिकाको बैठकमा पनि परिवेश फरक र अलग भन्ने हुन्छ।
त्यति बेला
गर्न पर्छ भने सबैमा पर्छ, पर्दैन भने कुनैमा पनि पर्दैन। यद्यपि कार्यपालिकाको बैठक सबै महत्त्वपूर्ण छन्।
एकदम सही कुरा गर्नुभयो। त्यति बेलाको प्रमुख प्रशासकीय अधिकृतले अथवा त्यो जति बेला यहाँको जनताको आवश्यकता त्यो के हो त कम्तीमा पनि यहाँ गिट्टी बालुवाहरू पनि यहाँ पाउन नसक्ने अवस्था, भयावह अवस्था भएको अवस्थामा त्यति बेला अलिकति के भयो त छलफल भयो। छलफल भएपछि त्यति बेलाको सन्दर्भमा एकचोटि गरिया छ, तर अन्य बैठकको सन्दर्भमा सामान्य रूपमा गरिया छ।
भनेपछि प्रमुख प्रशासकीय अधिकृत त्यसै गरी त्यस बैठकका अध्यक्षता आसन गर्नुभएको वीरेन्द्रनगर नगरपालिकाको प्रमुखलाई अप्ठ्यारो पर्छ कि भन्ने बेला यहाँहरू धरौटी बस्दिने, नत्र पनि नगर्ने।
त्यसो पनि होइन, जनताको जुन जेन्युन समस्या थियो, समस्याको सन्दर्भमा हामीले के हो त भन्दाखेरि त्यति बेला हामी सबैले के हो त भन्दा आवाज उठायौँ, जनताको समस्या समाधान गर्नुपर्छ र जनतालाई त्यो के हो त कम्तीमा गिट्टी बालुवा नहुँदाखेरि यहाँ निर्माण काममा धेरै समस्या भयो।
ठिक छ, मैले त्यो एउटा उदाहरण मात्रै गर्ने परिपाटी छैन भन्दा कहीँ कतै गर्नु भएको छ भनेर सम्झाएको मैले यहाँलाई।
एकचोटि भएको छ, मेरो स्मरणमा एकचोटि भएको
यसरी गर्ने गर्नु भएको छ भने कुनैमा गर्ने, गर्न नपर्ने भए त्यहाँ किन गर्नुभयो र गर्नुपर्छ भने अन्यमा किन गर्नु हुँदैन? नागरिकको अधिकार यहाँले लिएर कार्यपालिकामा सरिक हुँदै गर्दा वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 9 को अध्यक्षले हस्ताक्षर गर्नु भनेको सम्पूर्ण नागरिकले हस्ताक्षर गरेको हो। त्यसमा यहाँको अपनत्व रहन्छ, जिम्मेवारी रहन्छ। ती कुराहरू हुँदै गर्दा उपस्थितिमा मात्रै सिग्नेचर गरेर फर्कँदै गर्दा त्यसमा नागरिकको तर्फबाट प्रतिनिधित्व गर्नुभएको यहाँको
छ। हामीले नागरिकको आवाज होइन, जनताको भावना अनुसार छलफलमा व्यापक रूपले छलफलमा सहभागी हुन्छौँ।
छलफल त गर्नुहुन्छ, यसमा कुनै दुविधा छैन।
ती निर्णयहरू जनताका निर्णयहरू हामी त्यहाँ अनि लेख्न पठाउँछौँ, त्यो लेखिन्छन्।
घन्टौँसम्म यहाँहरू बैठक बस्नुभएको छ, घन्टौँसम्म यहाँहरू बैठक बस्नु हो
अहिलेसम्म हामीले उठाएका आवाजहरू नलेखिएको छैन, सबै लेखिया छन्।
छैन।
त्यो भए हुनाले लेखिसकेपछि जनताको प्रतिनिधित्व गर्दै जनताको पक्षमा निर्णय गर्ने सन्दर्भमा हामीले के हो त भन्दाखेरि त्यहाँ कुनै समस्या छैन।
हजुर, निर्णय पुस्तिकामा सामान्यतया चलनचल्तीका हिसाबले गर्ने सिग्नेचर पनि गर्नुहुन्न यहाँ।
समस्या नभए हुनाले
ल ठिक छ, यहाँलाई गर्न मन लागेन गर्नु भएन, गर्न मन लाग्यो गरिदिनु भयो, मेरो हिसाबले गर्नु भन्नुभयो गर्नुभयो, नगरे पनि हुन्छ भन्नुभयो गर्नु भएन, अथवा प्रमुख प्रशासनिक अधिकारीले यो चाहिँ गरौँ भन्नुभयो त्यो मात्रै गरिदिनु भयो, त्यो आफ्नो ठाउँमा छ। अब यहाँलाई मैले जोड्न खोजेको अर्को महत्त्वपूर्ण कुरा, जब यहाँहरूले निर्णय गर्नुहुन्छ त्यो सबै निर्णयमा यहाँहरू कतिको अपडेट हुनुहुन्छ?
एकदम हामी अपडेटै हुन्छौँ, निर्णय गरेको विषयमा अपडेट हुन्छ। त्यति बेला पनि हामीले के हो त भन्दाखेरि हामी बरु रिस्क लिन तयार छौँ। जनताको पक्षमा निर्णय गर्ने सन्दर्भमा के हो त भन्दाखेरि हामी क्लोजिङमा बर्तन सिग्नेचर गरेर भए पनि के हो त भन्दाखेरि हामीले यो जनताको पक्षमा छ, यो नगरपालिकाको पक्षमा छ, नगरवासीको पक्षमा छ भनेर त्यति बेला निर्णय गरेका हौँ र हरेक निर्णयको सन्दर्भमा हामी अपडेट हुन्छौँ नै। यो निर्णय भएको छ भन्ने कुरा पनि हुन्छ।
ठिक छ। वीरेन्द्रनगर नगरपालिकाको कार्यपालिका बैठक भर्खरै सकिएको, गत शुक्रबार कतियौँ नगरसभाको बैठक भयो?
अब यति हो,
माफ गर्नुहोला, नगर कार्यपालिकाको बैठक भयो।
ठिक छ, यति हो भने त भएन। अब 24औँ 54 होला।
म तपाईँलाई सम्झाउँछु, 24औँ, 54औँ चाहिँ कार्यपालिका बैठक यहाँहरू बस्नुभयो। एजेन्डा कति थियो त्यसमा?
त्यसमा एजेन्डा 4वटा एजेन्डा थिए।
विविधमा कतिमा छलफल, कतिवटा वस्तुमा तपाईँहरूले विषयमा छलफल गर्नुभयो,
अब विविधमा पनि भए, एक दुईवटा विविधमा पनि भएको छन्।
कतिवटा निर्णय गर्नुभयो?
विविधमा दुईवटा जति निर्णय भएको छ जस्तो लाग्छ,
विविधमा दुईवटा, अनि अन्य सबै आएर जम्मा जम्मी कतिवटा निर्णय गर्नुभयो?
जम्मा गरेर 6वटा जति निर्णय भएको छ।
अन्दाजमा भन्दै हुनुहुन्छ कि ढुक्क भएर भन्दै हुनुहुन्छ?
नै छलफल त्यही भयो,
यद्यपि तपाईँको कार्यपालिका बैठकको निर्णय प्रमाणीकरण भइसकेको छ आजको मितिमा।
भइसकेको छ, भइसक्यो।
त्यो विषयमा कहाँ कहाँ छलफल भयो, कुन कुन विषयमा छलफल भयो, के के एजेन्डा भयो, यहाँलाई थाहा छ?
नै त्यो एजेन्डा त थाहा हुन्छ नि, जस्तै के निर्णय भएको छ भन्ने कुरा त थाहा हुने कुरा भयो होइन। तर के हो त 54वटा बैठक भएपछि हरेक
मैले 54को मात्रै कुरा गरिरहेको छु, 54को मात्रै कुरा।
निर्णयमा यो यो भयो भन्ने कुरा हुँदैन। हामी बैठक धेरै बैठकमा बस्छौँ, तर हामीले अहिलेसम्म के हो त जुन विषयमा छलफल गर्छौँ, जुन एजेन्डामा छलफल गर्छौँ, त्यो एजेन्डा सर्वसम्मत रूपमा निर्णय गरेका छौँ र हामीले हाम्रो जनताको, नगरवासीको के हो त भन्दा भावनालाई प्रतिनिधित्व गर्दै हामीले त्यहाँ छलफलमा सहभागी भएको छौँ र त्यो निर्णयहरू हामीले गरेका छौँ।
हजुर हजुर, गर्नु भएको छ ल, ठिक छ, त्यसलाई पनि छाडौँ। निर्णय गरिसके पछाडि 2 दिनभित्र अथवा 48 घन्टाभित्र त्यसलाई प्रमाणीकरण गरेर अदालतको विषयमा विचाराधीन रहेका कुरा हुन् अथवा कानुनी दृष्टिकोणले गोप्य राख्नुपर्ने बाहेकका अरू अन्य निर्णयहरू यहाँहरूले सार्वजनिक गर्नुपर्ने हुन्छ अथवा तत्त मातहतका वडा कार्यालयहरूमा पठाउनु पर्ने हुन्छ कार्यान्वयनका लागि प्रमाणीकरण गरिसके पछाडि, त्यसपछि गएर सम्बन्धित शाखाहरूमा पठाउनु पर्ने हुन्छ र वीरेन्द्रनगर नगरपालिकाको वेबसाइटमा पनि राख्नुपर्ने हुन्छ।
अच्छा, हो, एकदम एकदम यो वेबसाइटमा
राखिया छ?
त्यो राख्नुपर्छ।
राखिएको छ कि छैन?
वेबसाइट मैले खोलेर हेरेको छैन होइन, तर शाखागत रूपमा मैले जस्तै अस्ति भएको निर्णयको सन्दर्भमा पनि हाम्रो पूर्वाधार शाखामा म गएको थिएँ, हिजो मात्र गएको थिएँ होइन। जाँदाखेरि त्यहाँ हाम्रो यस्तो किसिमको निर्णय भएर चाहिँ निर्णय भएको हाम्रो एउटा प्रतिलिपि आएछ भन्ने कुरा गर्नुभएको छ होइन। तर के हो त भन्दाखेरि अनि त्यो वेबसाइटमा हालेको छ हालेको छैन भन्ने कुरा त अनि हामीले हेर्न पनि भ्याउनु, वडाको जनप्रतिनिधि अब व्यस्ततै हुन्छ होइन। त्यो भए हुनाले अहिलेसम्म मूलभूत रूपमा के हो त अहिलेसम्म हामीले जुन जुन विषयहरू उठाएका छौँ, अब मेरो तर्फबाट अथवा कार्यपालिकाको सदस्यको तर्फबाट उठाएका छौँ, ती विषयवस्तुहरू निर्णय भएका छन्। निर्णय भएको विषयवस्तुको सन्दर्भमा छलफल भएको विषय निर्णय भएन भन्ने कुरा अहिलेसम्म त्यस्तो भएको छैन।
हामीले अहिले भर्खरै मात्रै पनि तपाईँको साइट खोलेर हेऱ्यौँ भने 24औँ तपाईँको चाहिँ कार्यपालिका बैठक देख्न पाउँछौँ वेबसाइटमा। 24देखि हामी 54 पुगिसक्यौँ, अहिलेसम्म एउटा पनि कार्यपालिका बैठक सार्वजनिक गरिएको छैन।
ए
यो चिज हेर्दै गर्दा सूचना लुकाउँछ वीरेन्द्रनगर नगरपालिका।
त्यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन। यदि त्यस्तो छ भने अब हामी कार्यपालिका बैठकमा पनि कुरा उठाउँछौँ र जनताले सूचित हुने अधिकार अनि सुरक्षित रहनुपर्छ र विधि पद्धति अनुसार के हो त भने कम्तीमा पनि आफ्नो वेबसाइटमा आफूले गरेका निर्णयहरू हाल्नुपर्छ।
सुशासन र पारदर्शिता यहाँहरूका मुख्य एजेन्डाहरू, यी दुवै कुरामा अहिले हामीले यो समाचार तयार गर्ने बेलासम्म देखिएन वीरेन्द्रनगर।
एकदम
त्यति महत्त्वपूर्ण कार्यपालिकाको यहाँ सदस्यका हैसियतले मैले यहाँलाई प्रश्न गरेँ। अब यहाँहरूले गरेको निर्णयको अन्तिममा यहाँहरूले हस्ताक्षर गर्नुपर्ने कि नपर्ने त्यो कुरामा हामी छलफल गर्दैछौँ कि अत्यन्तै सामान्य कुरा हो यो।
ठिक छ। त्यसको निर्णयमा हस्ताक्षर गरे पनि नगरे पनि त्यसलाई वेबसाइटमा हाल्नुपर्ने अथवा जनतालाई सार्वजनिक गर्नुपर्ने एउटा प्रशासनबाट भएको छैन भने त्यसलाई त्यहाँबाट सच्याउन सकिने विषय एउटा भयो, यो एउटा कुरा भयो होइन।
फेरि कानुन त कति राम्रो बनाउनु भएको छ यहाँहरूले, प्रवक्ता तोकेर प्रवक्ताले सार्वजनिक गर्ने तपाईँहरूले कानुन बनाउनु भएको छ, तर कानुन एकातिर छ, कार्यान्वयन अर्कातिर छ।
हो एकदम हो हो,
यति राम्रो कानुन बनाउनुहुन्छ तपाईँहरू, त्यसलाई कार्यान्वयन तपाईँ आफै गर्नुहुन्न। यहाँकै कार्यपालिकाले कार्यपालिका बैठक कार्यविधि त्यसै गरी निर्देशिका अन्तर्गत काम गर्दैन।
त्यो आफ्नो जिम्मेवारी हुन्छ।
हजुर,
जस्तै वीरेन्द्रनगर नगरपालिका आर्थिक विकास समिति संयोजक म हुँ। आर्थिक विकास समितिभित्र भएका निर्णयहरू अथवा आर्थिक विकास समितिको आफ्नो जिम्मेवारी अनुसारको कामहरू सूचना सम्प्रेषण गर्ने, पारदर्शी रूपमा त्यसलाई अनि पेस गर्ने कुरा त हुने भयो। तर त्यो जो त्यहाँको के अरे अनि ऊ छ के अरे प्रवक्ता छ, प्रवक्ताले आफ्नो जिम्मेवारी पनि पुरा गर्नु पऱ्यो नि त, त्यसको जिम्मा त हामीले लिने कुरा त भएन, होइन र? त्यो भए हुनाले जसको जे जे जिम्मेवारी छ त्यो जिम्मेवारी सबैले आफ्नो पुरा गर्नुपर्छ।
सबैले पुरा गर्नुपर्छ, यहाँले पनि पुरा गर्नुहुन्छ। वडाका नागरिकका मत लिएर कार्यपालिका बैठकमा गइसके पछाडि गरेका निर्णयमा त्यसमा सहमति अथवा विमति अङ्कित हस्ताक्षर गरिनुपर्छ। यो चलन चल्तीको सामान्य सर्वमान्य मान्यता हो।
एकदम एकदम
यसमा चाहिँ प्रमाणीकरणलाई ल्याएर जोडेर क्लोजिङमा जोडिएको छ कुरा। प्रमाणीकरणको कुरा गरिसकेको निर्णयलाई प्रमाणीकरण गरेर कार्यान्वयनको प्रक्रियामा लैजाने कुरा सँगसँगै जोडेर आएको छ। मैले यहाँका ती कार्यविधिहरू यिनीहरू पनि हेरिसकेँ। त्यसलाई निर्णय भइसके पछाडि निर्णय पुस्तिका सार्वजनिक गर्नुभन्दा पूर्व त्यसलाई प्रमाणीकरण गरेर आधिकारिकता प्रदान गरेर यो चाहिँ हो भनेर गरिसके पछाडि बल्ल त्यसलाई कार्यान्वयनलाई लैजाने पाटोमा लिएर गएर यहाँहरू क्लोजिङ नै गर्नुहुन्न, निर्णय गर्नुहुन्छ, क्लोजिङ गर्नुहुन्छ।
ठिक छ। त्यो अब बैठक को नेतृत्व गर्ने मेयर साहब हुनुहुन्छ होइन, कार्यक्रम सञ्चालन र एजेन्डा अब प्रमुख प्रशासकले गर्नुहुन्छ। र हाम्रो कन्सर्नको विषय के हुन्छ त भने हामीले उठाएका एजेन्डाहरू, हाम्रा वडाका यावत समस्याहरू, नगरका यावत समस्याहरूको बारेमा हामीले गरेको छलफलहरू अहिलेसम्म निर्णय भएका छन्। हामीले त्यसमा विषयमा ध्यान दिन्छौँ।
गरेको छलफलभन्दा बढी पनि निर्णय भएको छन् भन्ने कुरा।
त्यो अहिलेसम्म बैठकमा त्यसरी यो निर्णय अनि बढी भयो अथवा यो निर्णय यसो भयो उसो भयो भनेर कसैले पनि प्रमाणित गर्न सक्नु भएको छैन।
5वटा एजेन्डा एउटा विविध भनेकोमा 43वटा निर्णय भयो अरे, मैले रे भन्दैछु।
अब त्यो त मलाई थाहा भएन होइन, अब तपाईँले सुन्नुभयो होला। तर त्यस्तो गरी एथेन्टिक रूपमा बैठकमा यो विषयमा छलफल नचले विषयमा किन निर्णय भयो भनेर कसैले पनि भन्नुभएको छैन, उठेको छैन,
अहिलेसम्म कार्यपालिकामा त्यो आवाज उठेकै छैन, उठेकै छैन, थाहै छैन हजुरलाई।
उठेको छैन, मलाई थाहा छैन यो विषय।
सबै कार्यपालिका बैठकमा यहाँ उपस्थित हुनुहुन्छ, के कुनै कुनै
लगभग लगभग उपस्थित हुन्छु। सुरु सुरुमा एक दुईचोटि साथीहरूले छलफल नभएको विषय निर्णय भयो भन्ने कुरा भयो, पछि माइनेट हेर्दाखेरि छलफल भएको विषय बाहेक अरू विषयमा के हो त भन्दाखेरि निर्णय नभएपछि त्यसपछि यो कुरा आएको छैन।
हस्, यहाँको समयको लागि धन्यवाद। पारदर्शिता, सुशासन, अझ आफै पनि तपाईँ स्वयं आर्थिक समितिको चाहिँ संयोजक हुनुहुन्छ। यहाँले महत्त्वपूर्ण काम गरिरहनु भएको छ र अझ महत्त्वपूर्ण काम गर्नुहोला। मात्रै वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 9 को वडा अध्यक्ष सँगसँगै कार्यपालिका सदस्यका हैसियतले मिटिङमा सहभागी भइसकेपछि निर्णयमा सहभागिता जनाउनुहोला। निर्णयमा सहभागिता, बैठकमा मात्रै सहभागिता होइन भन्ने यहाँहरूलाई यहाँका ओडाका नागरिकका तर्फबाट यहाँलाई
धेरै धेरै धन्यवाद चिन्तामणिजी, एकदम महत्त्वपूर्ण विषयमा छलफल गर्नुभयो होइन। स्वाभाविक रूपले जनताले दिएको जिम्मेवारी इमान्दारीका साथ पुरा गर्ने अठोटका साथ आएका छौँ, अहिलेसम्म पनि लागिरहेका छौँ र तपाईँले दिएका सुझाव सल्लाह मननयोग्य छन्। त्यसलाई कार्यान्वयन गर्ने तहमा आफ्नो तहमा लाग्ने कुरा म तपाईँहरू बिचमा राख्न चाहन्छु। धन्यवाद।
दर्शक महानुभावहरू, वीरेन्द्रनगर नगरपालिकाका कार्यपालिका सदस्य एवं वीरेन्द्रनगर नगरपालिकाका विभिन्न ओडाका वडा अध्यक्षज्यूहरूको अभिव्यक्ति यहाँले सुन्नुभयो। यो अभिव्यक्ति आफैमा, यी अभिव्यक्तिहरू आफैमा बाजिएका छन्, एकले अर्कासँग गरेका कुराकानी मिल्दैनन्। यहाँनिर कतिपय कार्यपालिका सदस्यज्यूहरूले मुढे बल लगाएरै भनिदिनु भयो, वेबसाइटमा हालेको छ, तपाईँकोमा देखिएन होला, यस्ता खालका अभिव्यक्ति पनि हामीले सुन्न पायौँ। यी यस्ता कुराहरू गर्दै गर्दा दालमा कुच काला है भन्न मिल्ने अवसर हामीलाई दिएको छ। वीरेन्द्रनगर नगरपालिकाको कार्यपालिका बैठकमा सरिक सदस्यज्यूहरूको कुराबाट, कार्यपालिका सदस्यज्यूहरूबाट हामीले यो कुरा बुझिरहेका छौँ। अब भने हामी यस विषयमा राज्यका तर्फबाट राष्ट्र सेवक कर्मचारी वीरेन्द्रनगर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कार्यपालिका बैठकको सदस्य सचिव रहने प्रावधान छ। सदस्य सचिवले कार्यपालिकामा गरिने निर्णय कानुन बाजिने खालका अथवा गर्न नमिल्ने खालका त्यस्ता खालका कानुनहरू भयो भने कार्यान्वयन गर्नु पूर्व त्यस विषयलाई प्रमाणीकरण गर्ने प्रावधान छ। त्यो प्रमाणीकरण गरिसकेपछि मात्रै निर्णयहरू कार्यान्वयन हुन्छन्। यस विषयमा चाहिँ वीरेन्द्रनगर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत एवं कार्यपालिका बैठकका सदस्य सचिवज्यूको धारणा के छ, के हुँदैछ, वीरेन्द्रनगर नगरपालिकाको कार्यपालिका बैठकको प्रक्रिया के हो, यी कुराहरू किन सार्वजनिक भएका छैनन्, निर्णयहरू किन लुकाइएको छ, यी यावत विषयमा कुराकानी गर्दैछौँ। आउनुहोस् वीरेन्द्रनगर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत अथवा वीरेन्द्रनगर नगरपालिका कार्यपालिका बैठकका सदस्य सचिवसँग कुराकानी गरौँ। दर्शक महानुभावहरू, हामीले वीरेन्द्रनगर नगरपालिका कार्यपालिका सदस्य सँगसँगै विभिन्न वडाका वडा अध्यक्षज्यूहरूसँग उहाँका रायहरू लिइसकेका छौँ। वीरेन्द्रनगर नगरपालिकाले कार्यपालिका बैठक कसरी सञ्चालन गर्छ, यसका प्रक्रियाहरू के छन् र यसले गरिने निर्णय कतिको सुशासनपूर्ण छ, कतिका पारदर्शीपूर्ण छ र यसमा वीरेन्द्रनगर नगरपालिकाको अवस्था के छ, यस विषयमा कुराकानी गर्नका लागि वीरेन्द्रनगर नगरपालिका कार्यपालिकाका बैठकका सदस्य सचिव एवं यस वीरेन्द्रनगर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मी प्रसाद बास्कोटा सरसँग कुराकानी गर्दैछौँ। नागरिकहरूलाई लागिरहेको कुरा, जनप्रतिनिधिले उठाएको सवाल र वास्तविकता के हो यो बुझ्नका लागि राज्य संयन्त्रबाट जनप्रतिनिधिहरूले गैरकानुनी काम गर्छन् कि भनेर राज्य संयन्त्रबाट खटाइएको प्रतिनिधि सदस्य सचिव कसरी काम भइरहेको छ वीरेन्द्रनगर नगरपालिकाको कार्यपालिका बैठकमा, यस विषयमा कुराकानी गरौँ। सर, स्वागत छ।
धन्यवाद।
वीरेन्द्रनगर नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतका हिसाबले यद्यपि यहाँ भर्खरै आइपुग्नु भएको छ, तर म यहाँ भर्खरै आइपुगेका हिसाबले होइन कि वीरेन्द्रनगर नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतका रूपमा कुराकानी गर्दैछु। वीरेन्द्रनगर नगरपालिकाको जुन बैठक हुन्छ, कार्यपालिका बैठक, यसलाई कसरी प्रारम्भ गर्नुहुन्छ यहाँहरू, कसरी सुरुवात गर्नुहुन्छ? यसका एजेन्डाहरूका तयदेखि लिएर गएर पालिकाका कार्यपालिकाका सदस्यहरूलाई पठाउनेदेखि लिएर गएर बैठकभित्र प्रवेश नगरौँ, अहिले कसरी गर्नुहुन्छ?
हामीले कम्तीमा महिनाको एकपटक, कम्तीमा पनि महिनाको एकपटक हामीले महिनाभरि कार्यपालिकाबाट निर्णय गर्नुपर्ने विषयवस्तु के हुन् त्यसको अध्ययन गर्छौँ। त्यसपछि नगर प्रमुखज्यूले त्यो एजेन्डाहरू, सबै एजेन्डाहरू हामीले छलफल गरेर नगर प्रमुखज्यूले एजेन्डाको प्रमाणित गरिसकेपछि हामीले कार्यपालिका बैठक हुनुभन्दा अगावै 2 दिन अगावै हामीले कार्यपालिकाका सदस्यहरू, वडा अध्यक्षज्यूहरू सबैलाई पत्राचार गर्छौँ अथवा इमेल गर्छौँ अथवा चाहिँ वाट्सएप विभिन्न माध्यमबाट उहाँहरूलाई जानकारी गराउँछौँ। अनि तिनै एजेन्डामा चाहिँ छलफल हुन्छ कार्यपालिकाको बैठकमा। त्यसरी गरेछ।
कार्यपालिकाको बैठक पुस्तिकामा कार्यपालिका सदस्यज्यूहरूले उपस्थितिका हिसाबले हस्ताक्षर गर्नुहुन्छ सबभन्दा पहिला। त्यस पछाडि पठाइएका ती एजेन्डाहरू राखिन्छ, त्यस पछाडि एजेन्डामा छलफल हुन्छ र घुनोत छलफल भइसकेपछि निर्णय प्रक्रियामा पुगिन्छ। निर्णय प्रक्रियामा कार्यपालिका सदस्यहरू कसरी सरिक रहन्छन्, उपस्थिति कसरी रहन्छ, त्यसमा मान्ने नमान्ने हुन्छ हुन्न, त्यो कुरा कसरी यहाँहरूले अभिलेख राख्ने गर्नुभएको छ?
अब यसमा के छ भन्नुहुन्छ भने हाम्रो कार्यपालिकाको बैठकमा सुरुमा आसन ग्रहण हुन्छ। आसन ग्रहण गरिसकेपछि अनि अध्यक्षता ग्रहण गर्ने व्यक्ति अथवा नगर प्रमुखज्यूले एजेन्डाहरू दफा एजेन्डाहरू प्रत्येक एजेन्डा चाहिँ छलफलमा लैजानुहुन्छ। त्यो छलफल हुन्छ। छलफल भइसकेपछि अनि त्यसपछि त्यो खालको अन्डरस्ट्यान्डिङ हुन्छ, यो निर्णय गर्ने भन्ने कुराकानी हाम्रो हुन्छ। त्यति कुराकानी भइसकेपछि अब कुनै विरोध छ, केही गाह्रो छ भने त्यसलाई चाहिँ उहाँहरूले नोट अफ डिसेन्ट लेख्न पाउनुहुन्छ, कानुनी व्यवस्था पनि छ। अब छैन भने चाहिँ हामी त्यसलाई निर्णय बनाएर अनि प्रक्रियामा जान्छौँ।
छलफल पनि भयो, निर्णय लेख्नुभयो यहाँहरूले, जुन माइन्युट छ त्यसमा निर्णय लेख्नुहुन्छ यहाँहरूले। म निर्णय प्रक्रियामा छु है, यहाँनिर निर्णय प्रक्रियामा निर्णय लेख्नुहुन्छ, 1 2 3 4 तरिकाले लेख्नुभयो र त्यो सकिसके पछाडि त्यसमा सहभागी भएका सदस्यज्यूहरू जो छलफलमा रहनुहुन्छ उहाँहरूले निर्णयको अन्तिममा सामान्यतया परम्परागत तरिकाले चल्दै आएको निर्णय पुस्तिकाको अन्तिममा निर्णयमा सहभागी भएका अन्तिमसम्म उपस्थिति हुने सदस्यहरूले हस्ताक्षर गर्ने प्रक्रिया छ। यद्यपि यहाँहरूले उपभोक्ता समिति बनाउनु भयो भने पनि अन्तिममा क्लोजिङ त चाहिन्छ नै। के छ त्यो अवस्था वीरेन्द्रनगर नगरपालिकाको कार्यपालिका बैठकको? मैले पुस्तिकाको कुरा गर्दैछु है, निर्णय पुस्तिकाको कुरा गर्दैछु।
त्यो हाम्रो निर्णयको अन्डरस्ट्यान्डिङ भइसकेपछि हामी निर्णय लेख्छौँ। लेखेर नगर प्रमुखज्यू र सदस्य सचिव भनेको म प्रमुख प्रशासकीय अधिकृतले हामीले निर्णय क्लोजिङ गर्छौँ दुईजनाले, र त्यसलाई चाहिँ त्यसपछि हामीले सबै शाखा वडा अथवा कहाँ कहाँ पठाउनु पर्ने छ निर्णयहरू अनि पत्राचार गरेर पठाउने गरेका छौँ।
क्लोजिङ र प्रमाणीकरणमा अलिकति म प्रष्ट भएको छैन, मलाई प्रष्ट पारिदिनु न। जुन निर्णय गर्ने बेलामा सरिक भएका सदस्यहरूको उपस्थिति सहित उहाँहरूले गरेको निर्णय कहाँ मुन्तिरपट्टि गर्ने एउटा क्लोजिङ, र त्यो भइसकेपछि कार्यान्वयन चरणमा लैजानका लागि प्रमाणीकरण सँगसँगै त्यसलाई सार्वजनिक गर्ने पाटोहरू अर्को रह्यो। मैले बुझेको, मलाई क्लियर गरिदिनु न यसमा, यो प्रमाणीकरण भनेको के हो, क्लोजिङ भनेको के हो?
हामीले त यसलाई एउटै एउटै बुझेका छौँ। प्रमाणीकरण गर्ने अब नगर प्रमुख र मैले गर्ने गरेका छौँ। के अरे क्लोजिङ गर्ने चाहिँ हामीले अब क्लोजिङमा सबैको सही चाहिँ कार्यपालिका निर्णयमा गर्ने गरेका छैनौँ। हामीले त प्रमाणीकरण मात्रै गर्ने गरेका छौँ अहिले।
यहाँले प्रमाणीकरण गर्नुहुन्छ, त्यो गर्नुपर्ने हुन्छ, राज्य संयन्त्रबाट यहाँ खटिनु भएको छ, कानुन विपरीतका निर्णय छन् भने यहाँले गर्दैन भन्न पनि पाउनुहुन्छ, त्यो यद्यपि छ। त्यो भनेको कार्यान्वयनका क्रममा जाने बेलामा प्रमाणीकरण गर्ने कुरा रह्यो। म निर्णय गर्ने बेलामै छु, म त्यो हलमै छु, त्यो हाउसमै छु। निर्णय लेखिसके पछाडि त्यसमा उपस्थित रहेका र अन्तिमसम्म बसेका सदस्यहरूले सिग्नेचर गर्नुपर्ने हो या होइन?
त्यो अब त्यति बाध्यकारी मानिएको छैन, गर्दा त राम्रो हुन्थ्यो, सबैको ओनरसिप भन्ने चाहिँ हुन्थ्यो भन्ने हो, नोट अफ डिसेन्ट लेख्न पनि ठाउँ मिल्थ्यो भन्ने कुरो हो। तर त्यसो त्यति बाध्यकारी पनि देखिँदैन त्यो, किनभने अब उता स्थानीय सरकार सञ्चालन ऐन र हाम्रो कार्यविधिले पनि, हाम्रो जुन बैठक सञ्चालन कार्यविधिले पनि अध्यक्ष र प्रमुख प्रशासनिक प्रमाणित गर्ने भनिसकेपछि उहाँहरूले गर्ने कानुनी रूपमा बाध्यकारी त परेन पनि, तर गर्दा चाहिँ राम्रै हुन्छ भन्ने चाहिँ हजुरले दिएको सुझाव ठिकै हो।
एकछिन ठिक छ, बाध्यकारी होइन भने वीरेन्द्रनगर नगरपालिका कार्यपालिकाको बैठक जति बेलामा झुप्रा खोलाको नदीजन्य चिजको उत्खननका विषयमा निर्णय हुँदै थियो, त्यो राति 8 बजीसम्म चलेको थियो। राति 8 बजेसम्म पनि कार्यपालिका सदस्यहरूलाई तपाईँले अन्तिममा क्लोजिङ गर्नै पर्छ भनेर रोकेर उपस्थित कार्यपालिका सदस्यहरूलाई हस्ताक्षर गराइएको छ। त्यसको दस्तावेज यद्यपि तपाईँसँग सुरक्षित छ, नगरे पनि हुन्छ भने त्यहाँ किन गराइयो, नगरे पनि हुन्छ भने र गर्न पर्ने हो भने सबैमा किन गराइन्न,
अनि यस्तो छ त, कुनै पनि विषय कस्तो हुन्छ भने नोट अफ डिसेन्ट आउँछ कि भन्ने हिसाबले पनि हामीले अब त्यहाँ विवाद भयो, कुनै निर्णयमा चाहिँ एकमत भएको निर्णयमा समस्या भएन, एकमत भएन, विवाद भयो, समस्या हुन्छ, भोलि मैले नोट अफ डिसेन्ट लेख्छु अथवा चाहिँ यो निर्णय मेरो लागि मान्य छैन भन्ने अवस्था भयो भने चाहिँ सबैलाई हामीले बसालेर सही गराउँछौँ र नोट अफ डिसेन्ट पनि लेख्ने भन्ने हामीले दिन्छौँ, स्पेस दिन्छौँ उहाँहरूलाई, होइन। नर्मल्ली नत्र भने उहाँहरूले माग्नु भएन भने त अब अन्डरस्ट्यान्डिङ सबैको सहमत भयो भने त
नत्र भने दिन्नौ। भनेपछि नगर प्रमुखज्यू र सदस्य सचिवज्यूलाई अप्ठ्यारो महसुस भयो भने चाहिँ गर्नै पर्छ भनेर गराउँछौँ, होइन? यसलाई सबैले बुझ्ने भाषामा भनिदिउँ न, सदस्य सचिवलाई र नगर प्रमुखलाई अप्ठ्यारो भयो, ओहो भोलि अप्ठ्यारो पर्छ कि भन्ने लाग्यो भने गर्नै पर्छ भनेर गराउँछौँ, नत्र भने गर्न दिन्नौ।
त्यसो होइन। कसो भने त्यो बैठकको एजेन्डा कस्तो छ, एजेन्डामा विरोध भयो, छलफल गर्दै जाने बेलामा दुई पक्ष भयो अथवा चाहिँ बहुमत अल्पमतको कुरा भयो, त्यहाँनिर चाहिँ क्लियर कुरो भएन, अलिकति त्यो भनौँ न बहुमतबाटै निर्णय गर्नुपर्ने स्थिति भयो, त्यस्तो अवस्था भयो भने त्यो सङ्ख्या पनि देखाउनु पर्ने हुन्छ भोलि कानुनी रूपमा, अथवा नोट अफ डिसेन्ट लेखेपछि कतिजना त्यसको विपक्षमा हुनुहुन्छ त भनेर देखाउनु पनि पर्ने भएको भएर सबैलाई गराउनु पर्ने हो। नत्र सामान्यतया अब त्यस्तो विवाद छैन,
पाइक पर्ने तरिकाले चाहिएको खण्डमा गराउँछौँ, नत्र भने गराउनु, त्यो चल्दै आएको रहेछ वीरेन्द्रनगरमा।
त्यति पनि नभनौँ, त्यो एजेन्डाले क्रिएट गर्छ, त्यहाँको छलफलको बैठकको अवस्थाले त्यसको के अब कस्तो हुन्छ त्यही अनुसार व्यवस्था हुन्छ भन्ने हो।
ल ठिक छ, मैले अघि सुरुवातमै तपाईँसँग गफ गर्नुभन्दा अगाडि भनेको थिएँ, यद्यपि यहाँ भर्खरै सर्व भएर आएर एउटा मात्रै कार्यपालिका बैठक यहाँले सञ्चालन गर्नुभएको छ अथवा त्यसको सदस्य सचिवको भूमिका निर्वाह गर्नुभएको छ। यहाँ आउनुभन्दा पूर्व यस वीरेन्द्रनगर नगरपालिकाको कार्यपालिकाको बैठकको प्रमाणीकरण हप्तौँसम्म महिनौसम्म रोकिन्छ भन्ने बजार चर्चा मैले होइन, कार्यपालिकाका सदस्यहरूले दर्शन खबरसम्मै भनिरहेका थिए। यद्यपि सदस्यज्यूहरूले त्यो पनि भन्नुभयो, अहिलेका प्रमुख प्रशासकीय अधिकृत आएर 2 दिनभित्रै प्रमाणीकरण गर्नुपर्छ है भनेर चाहिँ आदेश दिएर त्यो चाहिँ प्रमाणीकरण भयो रे भनेर उहाँहरूले भन्नुभएको छ। प्रमाणीकरण भयो, अहिले भर्खरै सकिएको 54, यद्यपि 54 नगरसभाको कार्यपालिका बैठकको निर्णय प्रमाणीकरण भयो,
प्रकट भइसकेको छ,
2 दिनभित्रै गर्नुभयो।
गरिसक्यौँ हामीले।
2 दिनभित्रै प्रमाणीकरण गरिसके पछाडि 2 दिनभित्रै, मैले भनिरहेको छैन, यहाँहरूले बनाएको ऐनले भनेको छ, कार्यविधिले भनेको छ, सम्बन्धित तत्त वडा कार्यालय, सम्बन्धित तत्त शाखा र यस कार्यपालिका बैठकका प्रवक्ता तोकिएको छ नगर उपप्रमुख, उहाँबाट सार्वजनिक गरिनुपर्ने छ भनेर लेखेको छ। मैले लेखा होइन, यहाँहरूले बनाएको कानुनले भनेको कुरा हो। गर्नुभयो त्यो?
अब यसो गऱ्यौँ हामीले बैठक भइसकेपछि सम्बन्धित वडा, अब जुनको निर्णय भएको छ सम्बन्धित वडा, सम्बन्धित शाखा उपशाखाहरूलाई चाहिँ हामीले पत्राचार गऱ्यौँ कार्यान्वयन गर्नु भनेर। त्यसपछि अब उपप्रमुखज्यूलाई पनि हामीले एक प्रति दिन्छौँ, दियौँ होइन। अब प्रवक्ता भएको हिसाबले कसैले सोध्यो भने उहाँले दिनुहुन्छ भनेर। त्योदेखि बाहेक चाहिँ अब हामीले त्यसलाई अन्य हिसाबले चाहिँ प्रकाशन गरेका छैनौँ। आवश्यकता भएको ठाउँमा जहाँ जहाँ छ।
गर्नु भएको छैन भने सूचना लुकाएको भयो नि त सर। यसरी प्रत्यक्ष नागरिकको सरोकार रहने विषयमा नागरिकका पक्षमा पहल कदमी कानुन बनाउने र कार्यान्वयन गर्ने निकाय यहाँहरू हुनुहुन्छ। तपाईँको बैठकले गरेका निर्णय सार्वजनिक गर्न नपर्ने हो भने गर्ने भनेर कानुन किन बना, गर्नुपर्ने हो भने किन नगरे?
यसो छ, त्यो गर्नुपर्छ भन्ने नै हो मेरो कुरा पनि होइन। मैले वेबसाइटमा पनि हेरेँ, आएको दिन पनि मैले साथीहरूलाई भनेको थिएँ यसलाई चाहिँ गर्नुपर्छ है अब भनेर भनेको छौँ। अब यसलाई चाहिँ हामीले सुधार गर्छौँ, हजुरहरूले पनि सुझाव दिनुभयो, सबैबाट हामीलाई त्यो खालको सुझाव आएको छ। अब यसलाई हामी बिस्तारै यो सुधार्दै जान्छौँ।
हेर्नुहोस् त, कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरको मुटु यति सुन्दर यो नगर, यो नगर पारदर्शिता सुशासनका हिसाबले यतिसम्म गाजिएको रहेछ। के मैले भन्दै गर्दा कस्तो महसुस गर्नुभयो?
होइन, अब कतिपय कुराहरू राम्रा पनि भएका छन्, अब त्यसलाई चाहिँ वेबसाइटमा राख्ने कुरामा चाहिँ अब छुट्न गएछ त्यो विषय, त्यसलाई चाहिँ हामी तुरुन्तै करेक्सन गरेर त्यसलाई हामी वेबसाइटमा राख्छौँ, किनकि जनतालाई सूचित गर्नुपर्छ भन्ने विषय नै हो अहिलेको विषय। किनकि हामीले गरेका निर्णयहरू लुकाउनु पर्ने पनि के नै छ र, सबै जनताको हितमा गरिएको छ, त्यसलाई हामी राख्नु पर्थ्यो, हिजोको दिनमा छुटेछ, अब चाहिँ हामी राखेर जान्छौँ।
सँगसँगै म त्यही कार्यविधि अन्तर्गत नै छु हाकिम साहब, कार्यविधि अन्तर्गत नै छु। म कार्यपालिका बैठकको सदस्य सचिवका हिसाबले तपाईँसँग कुराकानी गरिरहेको छु। अहिले चाहिँ नगर प्रमुखको अनुमति लिएर यहाँलाई कार्य सम्पादनमा सजिलरी सहयोग गर्न सक्ने एकजना कर्मचारी नगर प्रमुखको अनुमति लिएर त्यो बैठकमा चाहिँ सहयोग गर्न सक्ने भन्नाको मतलब तुरुन्तै निर्णय गर्नुपर्नेछ, तुरुन्तै टाइप गर्नुपर्नेछ, डिस्प्ले गर्नुपर्नेछ, बैठक सकिने बेला क्लोजिङ गर्नुपर्नेछ। त्यही भएर यहाँ एक्लैले भ्याउनुहुन्न, तपाईँलाई सहयोग गर्नका लागि एकजना कर्मचारी र आवश्यकता परेको खण्डमा शाखा प्रमुखहरू भनेर भनिएको छ। कतिजना जानुहुन्छ तपाईँहरू कार्यपालिका बैठकमा भत्ता खाने गरी?
यसो हुन्छ, भत्ता भन्दा पनि के हुन्छ भने कुनै पनि शाखाको एजेन्डा छ भने, जस्तो स्वास्थ्यको एजेन्डा छ भने स्वास्थ्य शाखा प्रमुखले त्यो विषयमा क्लियर पार्नुपर्ने भयो भने, भएन मैले नै क्लियर पारेँ भने समाधान भयो, केही बोलाउनु परेन। होइन, कुनै शाखाको विषयमा क्लियर गर्नु छ, कुनै कार्यविधिमा क्लियर गर्नु छ, कुनै बजेटको विषयमा क्लियर गर्नु छ भने हामीले जसको आवश्यकता छ उहाँ शाखा प्रमुखलाई बोलाउँछौँ। होइन भने चाहिँ हामीले के गर्छौँ भने प्रशासन शाखा प्रमुखलाई मैले एउटा आफ्नो त्यहाँ बैठकमा विभिन्न टिपोटहरू गर्नुपर्ने हुन्छ, विभिन्न एजेन्डाहरू छलफल गर्दाखेरि अब एक्लै अलिक गाह्रो पनि हुने भएको भएर एकजना चाहिँ सहयोगको रूपमा अथवा मलाई सहयोग गर्न प्रशासन शाखा प्रमुख चाहिँ हुनुहुन्छ त्यहाँ बस्नु।
मैले रोकेँ है सरलाई, यहाँलाई सहयोग गर्न प्रशासन शाखा प्रमुख लानुहुन्छ अरे नगर प्रमुखको अनुमति लिएर, फेरि उहाँलाई पनि सहयोग गर्ने अर्को चाहिन्छ अरे खेताला, के हो यो कुरो?
होइन, त्यति धेरै त पर्दैन, लानुहुन्न त्यो कहिलेकाहीँ।
त्यति धेरै लानुहुन्न भनेको थोरै थोरै लानुहुन्छ
होइन, यसो हुन्छ, त्यो यस्तो छ, त्यो के छ भन्नुहुन्छ भने अब त्यति धेरै लानुहुन्न भन्दा पनि अब अलिक धेरै नै एजेन्डा छन्, अब अलिकति डेप्थमै जानुपर्ने छ, अलि अब त्यसलाई व्यवस्थित गर्नको लागि अब उहाँले एक्लै पनि अलि नभ्याइने स्थिति भयो, लैजाउँ न त भन्ने कुरो भयो भने एउटा सल्लाहले अनुमतिले लाने हो। नत्र सामान्यतया सामान्य खालको बैठकमा त जस्तो हजुरको अब कार्यपालिकाले धेरै ठुल्ठुलो निर्णयहरू गर्न थाल्यो, बजेटको समय छ, बजेट ल्याउनु पर्ने, बजेटको छलफल छ, यस्तो यस्तो अलिकति गहन विषयमा छ भने चाहिँ अब लानु पनि पर्ला, धेरै लामो विषयहरू छ भने होइन। सामान्यतया एकजनाले सक्नुहुन्छ, नसकेको खण्डमा लाने कुरामा हामीले फेरि सहयोग पनि गर्नुपर्छ।
पनि गर्नुपर्छ। ल ठिक छ। जुन पारदर्शिताका कुरा, सार्वजनिकका कुराहरू त यहाँले सुधार गर्छु भनिहाल्नुभयो, म त्यहाँ गइनँ। अब म क्लियरली यति बेला दर्शन खबर हेरेर बस्नुभएका वीरेन्द्रनगर नगरपालिकाका मतदाताहरू जसले मत दिएर आफ्ना प्रतिनिधिलाई यस बैठकमा प्रतिनिधित्व गर्न पठाएका छन्, एउटा ओडाको अध्यक्षले हस्ताक्षर गरे पनि सिङ्गो ओडावासीले हस्ताक्षर गरेको कानुन तहबन्ध छ। त्यस हिसाबले गरेका निर्णयको अन्तिममा क्लोजिङ त्यहाँ आउनुभएका कार्यपालिका सदस्य यद्यपि वडा अध्यक्षहरूले हस्ताक्षर गर्न परिपाटी यहाँले बनाउनुहुन्छ कि बनाउनुहुन्न, म जिम्मेवार एउटा नेपाल सरकारको राष्ट्र सेवा कर्मचारीसँग जसले कानुन उल्लङ्घन नगर्नका लागि जनप्रतिनिधिहरूलाई कानुन तह बाँधेर राख्छ, कानुन देखाउँछ, यस्तो छ गर्न मिल्दैन भन्छ, त्यो जिम्मेवार राष्ट्र सेवा कर्मचारीलाई सोध्दैछु म। अब उपरान्त आउने कार्यपालिका बैठकमा क्लोजिङमा जो कुनै एउटा वडाको अध्यक्षले हस्ताक्षर गर्नुभयो भने सिङ्गो वडाका मतदाताहरूले गरेको हस्ताक्षरको प्रतिनिधित्व रहन्छ, त्यसमा निर्णयको अन्तिममा सिग्नेचर गर्न पर्ने हुन्छ या हुन्न, यहाँले त्यो वातावरण सिर्जना गर्नुहुन्छ या गर्नुहुन्न?
अब यो एउटा टिमवर्कको कुरो पनि हो। कार्यपालिका समग्रमा अब सदस्य सचिवले मात्रै भनेर पनि भएन, टिमवर्कको कुरा हुन्छ, सबैजनाले सल्लाह गरेर गर्न सकिन्न भन्ने कुरा होइन, गर्न सकिन्छ। किनभने हामीले गर्ने निर्णय उहाँहरूसँगै सल्लाह गरेर गर्ने हो, लुकाएर गर्नुपर्ने के भइदिएको भए ल कतै के घुसाइहाल्छन् कि भन्ने डर हो। फेरि उहाँहरूले हामीलाई विश्वास पनि गर्नुभएको रहेछ अहिलेसम्म, किनकि हामीले पछि प्रमाणीकरण गरे पनि अथवा एकछिन ढिलो गर्दा पनि उहाँहरूले हामीलाई विश्वासै गर्नुभएको देखियो। त्यसले गर्दाखेरि त्यति अविश्वासको वातावरण त छैन, तथापि गरौँ त्यहीँ भन्दा पनि सकिन्छ।
हुन्छ। अब
हुन्छ, सकिन्छ। अब सल्लाह टिममा सल्लाह गर्छु म। फेरि कतिपय विषयवस्तु के हुन्छ भन्दा अलि त्यो निर्णय लेख्दाखेरि एकछिन टाइम लाग्ने हुन्छ। अब धेरै निर्णय गरिएको हुन्छ, 20-25वटा निर्णय हुन्छ, त्यो निर्णयको केही कुरा लेख्न टाइम पनि लाग्छ। अब टाइम यो त फेरि सेवाग्राहीले कुरी पनि राखेका हुन्छन् वडा अध्यक्षज्यूहरूलाई, ठिक छ हजुरहरूले प्रमाणीकरण गर्नुहोला, मैले गरेँ सर हो भनेर उहाँहरू जानुहुन्छ भने कहिलेकाहीँ त्यस्तो पनि हुन्छ। त्यस्तो भयो भने अब यति सही गराउनलाई मात्रै रोकिरहँदा पनि व्यावहारिक नहोला भन्ने हो। त्यसले गर्दाखेरि अब अन्डरस्ट्यान्डिङ राम्रो छ, विश्वास राम्रो छ भने त समस्या हुँदैन।
तपाईँले त्यो भन्दै हुनुहुन्छ, तर दर्शन खबरसँग यहाँका कार्यपालिका सदस्य वडा अध्यक्षज्यूहरूले के भन्नुभएको छ भने छलफलमै नआएका कुराहरू चारवटा एजेन्डागत गएका थिए, एउटा विविध भनेर राखिएको थियो, 5 भए। त्यो 5 भित्रको विविधबाट अरू 3टामा छलफल भयो, तर 45-50वटा निर्णय सार्वजनिक भयो भनेर दर्शन खबरसँग यहाँका कार्यपालिका सदस्यले भन्दै हुनुहुन्छ। तपाईँले बुझेको कुरा र उहाँलाई लागेको कुरा त फरक रहेछ।
त्यसो हो भने त्यसलाई हामी छलफल गर्छौँ, कार्यपालिका बैठकमा छलफल गर्छौँ त्यसलाई, अब कसरी रहेछ कसरी जाने भनेर। किनभने त्यस्तो खालको रहेछ भने त त्यसलाई हामी सुधार्छौँ, सुधारेर जानुपर्छ भन्ने नै मेरो कुरा पनि।
अनि यहाँको कार्यालयमा अब यो कार्यपालिका बैठक सम्बन्धी कुरा त मैले सोधेँ, नागरिकले प्रश्न हुनुभएको होला, यदि पुगेन भने अर्को अङ्क पनि ल्याउँला, यसमा केही समस्या छैन। यस कार्यालयमा प्रशासन शाखा प्रमुखका कुर्सी म्याक्सिमम धेरैभन्दा धेरै खाली हुन्छ अरे, यो मैले भनेको छैन, भर्खरै तपाईँको कार्यालयमा भित्र प्रवेश गर्दै गर्दा सेवाग्राहीले भन्नुभएको, यद्यपि तपाईँको वडा सचिवहरूले पनि भन्नुभएको छ, प्रशासन शाखा प्रमुखज्यू कुर्सीमा यद्यपि अत्यन्तै कम उपस्थित हुनुहुन्छ अरे अपवादका हिसाबमा, यो मैले भनिरहेको छैन। यहाँ त यो प्रशासनिक कुरा सबै हेर्नुहुन्छ यहाँले, उहाँलाई नियमन पनि गर्नुहुन्छ, उहाँ हुनुहुन्छ कार्यालयमा चाहिने जति समयमा उपलब्ध हुनुहुन्छ उहाँ, तपाईँले त्यो थाहा पाउनु भएको छ, त्यो पाउनु भएको छ, अथवा आरोप लगाएका छन् बाटामा तपाईँको कार्यालय अगाडि परिसरमा बसेका सेवाग्राहीहरू?
होइन, मलाई के लाग्छ भने प्रशासन शाखा प्रमुखलाई कहिलेकाहीँ मैले शनिबार पनि बोलाउँछु, बिहान पनि बोलाउँछु। आज पनि बिहानै हामी सँगै आएका थियौँ 8 बजी, बिहान पनि बोलाउँछु, बेलुका साँझसम्म बसेर उहाँले काम चाहिँ गर्नुभएको छ। अब कुर्सीमै बस्ने कुरा त कस्तो होला भने कहिलेकाहीँ मेरोमा आएर केही छलफल गर्नुपर्ने हुन्छ, मेरोमा भएर छलफल गरिरहेको बेला पर्छ कि, अथवा कहिलेकाहीँ मेयर साहबकोमा बसेर छलफल गरिरहेको बेला पर्छ कि, अथवा कहिले उपमेयर साहबले बोलाएर केही सोधै गरे पनि हुन सक्नुहुन्छ, त्यो भएर खाली भएको होला। नत्र समय दिने हिसाबले हाम्रो प्रशासन शाखा प्रमुखले त्यसरी खाली राखेर गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। त्यो त मैले अहिलेसम्मको उहाँको अनुभव हेरेँ, बसियो, काम गरियो होइन, उहाँले चाहिँ काम छल्नलाई नै जाने अथवा चाहिँ कुनै बहाना गरेर अरू कुनै अन्त कतै काम गर्ने अथवा त्यस्तो चाहिँ मैले प्रशासन शाखा प्रमुखबाट पाएको छैन। उहाँले त अफिसले लगभग मलाई लाग्छ राति बोलाए पनि आउनुहुन्छ, त्यो चाहिँ छ। अब त्यो त्यतिखेर ठ्याक्क केही परेको अथवा मेयर साहबकोमा, उपमेयर साहबकोमा, मेरोमा आएको अथवा कुनै तालिममा जानुभएको अथवा कुनै प्रतिनिधि भएर पनि जानुपर्ने हुन्छ प्रशासन शाखा प्रमुख। कहिलेकाहीँ अब जिल्ला प्रशासन कार्यालय, कहिलेकाहीँ जिल्ला प्रहरी कार्यालय पनि जानुपर्ने हुन्छ। त्यस्तो अवस्थामा छुटेको भए होला, नत्र उहाँ त मैले बोलाएको बेला अहिलेसम्म अथवा मैले भनेको टाइममा शनिबार बिहान बेलुका जहिले पनि खट्नुपर्छ के अरे, खै कहाँनिर के परेछ त्यसलाई हेरौँ।
ठिक छ, सेवाग्राहीले हामीभित्र प्रवेश गर्दा रिपोर्टिङमा आजसम्म उहाँले थाहा पाउनुभयो, आउने बित्तिकै कुर्सी खाली छ भन्ने हामीले पायौँ। त्यो कुरा हामी मार्फत यहाँलाई राखिदिएको मात्रै हो, यसमा कुनै आग्रह पूर्वाग्रह केही पनि छैन। आम नागरिकको कुरा तपाईँसँग पहुँच पुग्ला नपुग्ला, उहाँले हामीलाई माध्यम बनाउनु भयो, हामीले राखिदियो। यस विषयमा यहाँले अलिकति ख्याल गरेर हेरिदिनु होला। आज आइसकेको छु, बुझि नै हाल्छु। यस नगरपालिकाभित्र कति कर्मचारी हुनुहुन्छ?
हाम्रो सफाइ कर्मचारी
यो नगरपालिकाभित्र वडाको कुरा गरिरहेको छैन मैले।
यो नगरपालिकाभित्र मात्रै त्यो त सङ्ख्या निकाल्नुपर्छ। मैले पनि अब हामीले फेरि नयाँ कर्मचारी अस्ति भर्ना पनि गरेका छौँ, करार ज्यालातिर विभिन्न खालको कर्मचारीहरू छन्, अनि कतिको फेरि वडामा पठाएर अस्ति सरुवा पनि गरेर पठाएका छौँ। त्यसको एग्रिगेट डाटा चाहिँ मैले निकालिसकेको छैन।
आजको समयमा 11:45 बज्दैछ, कति कर्मचारी आउनु भएन आज, यहाँलाई थाहा छ?
यो त मैले बिदाको हकमा चाहिँ के गरेको छु भने शाखा प्रमुखलाई जवाफदेही बनाएको छु, किनकि मेरोमा भिड पनि धेरै हुने, काम पनि धेरै हुने भएको भएर शाखा प्रमुखहरूलाई तपाईँहरूले 7 दिनसम्मको बिदा, आफ्नो शाखा मातहतको कर्मचारीको 7 दिनसम्म बिदा तपाईँहरूले नै गरिदिनु। शाखा प्रमुखको चाहिँ मैले हेर्छु, त्योदेखि बाहेक शाखा कर्मचारीको चाहिँ उहाँहरूले नै हेर्ने भएको भएर म कहाँ उहाँहरू काम पर्दा मात्रै आउनुहुन्छ, नत्र आफ्नो टेबलमा बसेर काम गर्नु भन्ने हुन्छ। अब मलाई चाहिँ त्यो सबै
ठिक छ, त्यसो भए तपाईँभन्दा मुनतिरबाट प्रशासन शाखा प्रमुखले हेर्नुहुन्छ। एकचोटि हामी घुमाउन तपाईँको कार्यालय, कुर्सी खाली छ भन्ने नागरिकले भर्खरै भनेको कुरालाई रिजल्टमै देखाइदिउँ न। त्यस कारणले गर्दा प्रशासन शाखा प्रमुखलाई हजुरले अनुरोध गर्नु पर्यो अनि उहाँको सहायताबाट, हामी आफै जाँदैनौँ, उहाँको सहायताबाट शाखागत अवस्था के छ, कर्मचारी हुन्छ कि हुन्न हेरौँ न एकचोटि।
हुन्छ हुन्छ, हेरौँ के भएर हजुर सुझाव पनि हुन्छ नि, मलाई पनि एउटा फिडब्याक हुन्छ।
हस्, यहाँको समयको लागि धन्यवाद। यद्यपि हामीले यहाँका हरेक शाखाहरूमा गएर कर्मचारीको अवस्था के छ हेर्नका लागि सहयोग गर्नुहुनेछ।
हुन्छ, धन्यवाद। मलाई पनि केही कुरा राख्ने अवसर दिनुभएकोमा यहाँलाई धन्यवाद, दर्शन टेलिभिजनलाई धन्यवाद।
दर्शन खबरले सुशासनका पक्षमा, पारदर्शिताका पक्षमा विभिन्न समाचारमूलक कार्यक्रमहरू यहाँको माझमा पेश गर्दै आइरहेको छ। हाम्रा क्रियाकलापहरू यहाँलाई कस्तो लागेको छ, जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिनका लागि कमेन्ट गर्न सक्नुहुन्छ, मन परेमा लाइक गर्न सक्नुहुन्छ र हाम्रा सामग्री यहाँलाई मन पर्दै आइरहेका छ भने निरन्तर हाम्रा सामग्री हेर्नका निमित्त हामीलाई सब्सक्राइब गर्न सक्नुहुन्छ। हवस् त, आजको कार्यक्रम यति नै। अर्को कार्यक्रममा तपाईँ हाम्रो भेट हुनेछ। तबसम्मका लागि सहकर्मी साथी सीता आचार्यको साथमा विनय भट्टराई र चिन्तामणि कणेल बिदा माग्छु। नमस्कार।